10। अकस्मात अनुराधाको अनुहारका मांसपेशीहरू कसिँदै गए। भागभङ्गिमामा परिवर्तन आयो र केही बेर कठोरताले उनको रूपलाई सम्पूर्ण रूपले ढाक्यो। उनी केही बेरसम्म यसै मनोदशामा रहिरहिन्। म उनलाई निहालेर हेरिरहन थालेँ। म उनको आत्मकथा सुन्नलाई लालायित थिएँ या थिइनँ, अहिले मलाई भन्न कठिन छ। उनी कसैको विवाहित पत्नी भन्ने थाहा पाउने बित्तिकै ममा एक प्रकारको वितृष्णा र नैराश्य पैदा भइसकेको थियो। तर तैपनि उनको अनौठो प्रकारको चरित्र र कुराकानीले गर्दा ममा उनको रहस्यमय जीवन थाहा पाउने जिज्ञासा थियो। तर उनीबाट पर पन्छिने भावले पनि मलाई विकल गराइरहेको थियो। म उनको सौन्दर्य र मुस्कानको माधुर्यले गर्दा विवाहित परस्त्री भए पनि मन पराउन थालिरहेको थिएँ, जुन एक किसिमले अनैतिक भावना भन्ने आफैले अनुभूत गरेको थिएँ। केही बेरपछि केही सम्झेझै गरी उनले बिस्तारै भनिन्, तपाईँलाई थाहा होइन म अहिले कहाँबाट आइरहेको छु? म काठमाडौँ के गर्ने उद्देश्यले जान लागिरहेकी छु? म केही दिन अगाडि कालिम्पोङमा थिएँ बाहरूसँग। अचानक एक दिन निर्णय गरेँ काठमाडौँ जान्छु। बाहरू रोक्दै हुनुहुन्थ्यो, तर एक्लै निस्केँ। आज यहाँ यसरी पुगिरहेछु। मूर्छा अवस्थामा तपाईँले मलाई यहाँ उठाएर नल्याउनु भएको भए सायद मेरो मृत्यु कुनै पार्टी वा कतै सडकमा भइसकेको हुन्थ्यो र स्याल र गिद्धले लुछेर मलाई खाइसकेका हुन्थे। म केबाट के भइसकेकी हुन्थे कुन्नी? यसरी मेरो जिन्दगीमा अचानक घटनाहरू घट्छन् र अचानक नै मेरा जिन्दगीका रेखाहरू एक किसिमबाट अर्को भन्न पुग्दछन्। तर एउटा ढाँचा मेरो जे बन्यो त्यसले लखेट्न छाडेको छैन। त्यसकै सिलसिला चलिरहेकै छ, थामिएको छैन। बदलाको भोक नै मेरो सबभन्दा ठुलो भोक छ। तर कोसँग बदला, किन बदला, यही नै मेरो आत्मकहानीको निचोड हो। म बदला लिन चाहन्छु जसले मलाई यस्तो दुर्दशापूर्ण जीवन बिताउन बाध्य गरायो, जसले मलाई नष्ट भ्रष्ट गरेर यस्तो बाँदर्नी बौलाहीसम्म बन्न विवश गर्यो, जसले गर्दा म जे थिएँ त्यो भइनँ, जे हुन चाहन्थेँ त्यो हुन सकिनँ। म बदला लिन काठमाडौँ ओर्लन लागिरहेछु। तपाईँलाई थाहा होला बाल्यकाल मानिसहरूको कति रमाइलोसँग बित्छ, ती दिनहरू कति रमाइला हुन्छन्। साग र सिस्नो ढिँडो नै खाए पनि त्यसबखत कति सन्तुष्टि होइन्छ। म यसपालि कालिम्पोङमा बस्दाखेरि आफूले पढेको बोर्डिङ स्कुलमा हेर्न गएकी थिएँ। केटाकेटीहरू उही प्रकारले क्लास क्लासमा पढिरहेका थिए, उही प्रकारले चौरमा खेलिरहेका थिए। ती साना साना खुट्टा, ती रङ्गी बिरङ्गी फ्रक, चिटिक्क पारेर बाटेको कपाल, रिबनको फुर्का। ठिक म पनि त्यस्तै थिएँ। त्यसरी नै नाच्थेँ, त्यसरी नै खेल्थेँ, त्यसै प्रकारले फ्रक लगाउँथेँ, त्यस्तै कपाल बाट्थेँ, त्यसरी नै रिबन लगाउँथेँ। तिनीहरूका खुट्टा र पिडौला जस्ता मेरा पनि थिए। मैले आफूलाई उस्तै गरी दौडदै खेल्दै रहेकी फ्रकमा देखेँ, उस्तै खुट्टाहरू र उस्तै जुत्ता। उस्तै खुट्टा र जुत्तामा आफूलाई धेरै बेरसम्म हेरिरहेँ। कति रमाइला दिन थिए, उस्तै खुट्टा र फ्रक। केही बेरसम्म म बालिका नै भएँ र गुज्रेका सबै घटनाहरू बिर्सेर केटाकेटी नै भइरहनु कति आनन्ददायी थियो, कति रमाइला सम्झना र कति रमाइला कल्पना। तर झल्यास सम्झेपछि थाहा पाएँ कि यति थोरै वर्षमा ममा के के घटिसकेछ, म केबाट के भइसकेँ। ती केटाकेटीहरू जो त्यहाँ खेलिरहेका थिए, तिनीहरू हुर्केर ठुला भएपछि, जवान जवानी भएपछि म जस्तै के के हुँदा हुन्। तपाईँलाई बच्चाहरूको बथान देखेपछि त्यस्तो लाग्दैन? मलाई त्यस्तै लाग्छ। तीमध्ये कतिले जीवनलाई सुखमय तरिकाले बिताउलान्, कोही प्रसिद्ध पनि होलान्, कोही विद्वान नेता पनि, कोही बर्बाद म जस्तै, कोही लोग्नेबाट दुत्कारिएकी परित्यक्ता, कोही सुखी सन्तुष्ट आमा। तर ती सब के के होलान् भविष्यमा, कसलाई पत्ता। भविष्यको गर्भमा सबको निमित्त कुन कुन भोगले प्रतीक्षा गरिरहेको हुन्छ त्यो कसलाई थाहा हुन्छ र? मलाई नै हेर्नुहोस्, मलाई के थाहा र? म त्यस बोर्डिङमा केटाकेटीहरू जस्तै खेलिरहेकी थिएँ। त्यस्तै फ्रक र खुट्टा पनि थियो, यस्तै पातलो सुन्दर बदन, त्यत्तिकै राम्री र हिस्सी भएकी। तर मलाई के थाहा त्यस बखत म आज यस्तो दुखी र बर्बाद हुन्छु। त्यस बखतका मेरा सङ्गिनीहरू अचेल कोही अत्यन्त खुसी छन्, कोही त्यही बोर्डिङमा हेडमिस्ट्रेस भएर रहेका छन्, कोही सुखमय दाम्पत्य जीवन बिताएर बच्चाहरूकी आमा भएका छन्, कोही डाक्टर्नी भएर ठाउँ ठाउँका अस्पतालमा छन्। धेरैजसो जसलाई म त्यसबखत केही पनि गन्दिनथेँ, उपेक्षा गर्थेँ, तिनीहरूको जिन्दगी रमाइलेसँग कटेको छ। तर जो म त्यसबखत सुसम्पन्न परिवारको अत्यन्त धनाढ्यकी छोरी मानिन्थेँ, अत्यन्त राम्री र सबको काख काखमा हुर्केकी, सबजनाले मन पराएकी, प्रशंसा गरिएकी, आज यस्ती छु। तर त्यसबखत कसैले भविष्यमा तिमी यस्ती हुनेछौ भनेर भविष्यवाणी गरेको भए सायद म नै पत्याउने थिइनँ। त्यस्तो भन्नेलाई गिज्याएर उल्ल्याएर पठाइदिन्थेँ। म त्यसबखत यस्ती हुली भनेर कसरी पत्याउन सक्थेँ? त्यसबखत एक असम्भव दुर्घटना हुन्थ्यो, त्यो पनि म जस्तीलाई, जसको बुबाआमाको ठूलो व्यापार कालिम्पोङ कलकत्ताबाट लासासम्म चलेको थियो। सम्पत्तिशालीकी छोरी मलाई के पुगेको थिएन। छुट्टीमा कलकत्ता, बम्बई, दिल्ली जताततै घुम्थे, घुमेर रमाइलो लिन्थे। जे चाहियो त्यही किन्थे, स्वच्छन्द थिएँ। यही बाल्यकालको स्वच्छन्द प्रवृत्ति मेरो स्वभाव जस्तो बनेको थियो। यही प्रवृत्तिले गर्दाखेरि अधिकांश घटनाहरू ममा घट्न पनि आएका थिए। तपाईँ नै भन्नुहोस्, जसलाई बुबा आमाले बढ्ता पुलपुल्याएर पालेको हुन्छ, कान्छी छोरी भनेर मागेको कुरामा कहिले आनाकानी नाइनास्ती हुँदैन। बरु अरूहरू जोरीपारीका सामुन्ने देखाउनका निम्ति नै बढी से बढी शोक र आराममा राखेको हुन्छ। त्यस्ती छोरीको स्वभाव र चरित्र कस्तो होला? म त्यस्तै थिएँ। बोर्डिङमा पढ्थेँ, भोगविलास र आरामको जीवन काटिरहेकी थिएँ। कुनै हक्का धक्का थिएन, कुनै प्रतिबन्ध थिएन। खालि पढ्थेँ, आफ्नो हाक धाक रवाफ राख्थेँ, गाउँथेँ, नाच्थेँ, आफ्नो मन लागेको स्वतन्त्रतापूर्वक गर्थेँ। म त्यस बोर्डिङको एक होनहार लड्की थिएँ। मास्टर मास्टरनीहरू मलाई केटाकेटीमा अति सुन्दर, अति प्रिय मानेर काख काखमा लिई मोही खान्थे, खेलाउँथे, खेल्थे। त्यो मलाई राम्ररी याद छ। मेरो रूप र सौन्दर्यको मेरो सम्मुख नै उनीहरू प्रशंसा गर्थे र मलाई बाटा बाटामा बोकेर हिँड्न उनीहरूलाई शरम र तकलिफ हुँदैनथ्यो। यसले गर्दा अहिले मलाई लाग्छ त्यस बखतदेखि नै म आफूलाई अरू आफ्ना साथी सङ्गतीभन्दा विशेष श्रेणी अथवा भिन्नै केही हुँ भन्ने लाग्दथ्यो र तिनीहरूका सामुन्ने आफूलाई ठुलो मानिस सम्झन्थेँ। यसैले म उनीहरूको ईर्ष्याको पात्र पनि थिएँ र साथै उनीहरूको लक्ष्य पनि। कोही मलाई अत्यन्त मन पराउँथे र मेरो साथसाथै अनुयायी चाहिँ हिँड्थे। कोही ईर्ष्या र डाहले छटपटिएर मसँग विमुख थिए। तर जेसुकै होस्, त्यस बखत त ज्यादै नै स्वाभिमानी गर्विली ठिटी थिएँ र कसैको परवाह ख्याल राख्दिनथेँ। त्यसमध्ये एक दुईजना सङ्गिनीहरूलाई कालिम्पोङमा यसपालि भेटेकी थिएँ। उनीहरू मलाई देखेर छक्क परेका थिए। यस्ती दुर्बल मरणच्यासे बाँदरनी जस्तो रूपमा उनीहरूले मलाई देख्ने आशा नै गरेका रहेनछन्। त्यो रूप र सौन्दर्य मेरो थिएन जो त्यस बखत थियो र जसलाई जोसुकैले पनि प्रशंसा गरेका थिए। उनीहरूले ज्यादै अफसोस प्रकट गरेका थिए। तर त्यो अफसोस र सहानुभूतिको के अर्थ थियो र? सौन्दर्य नारी मात्रको ज्यादै बलियो हतियार पनि हो र साथै ज्यादै फितलो पनि। त्यसको मलाई होस छ। हेर्नुहोस्, रोगले मक्किएर जीर्ण भएपछि म कस्ती बाँदरनी जस्तै देखिएकी छु। तर मेरो यौवनको प्रथम चरणमा जब म आफ्नो रूप र शरीरलाई आफै हेर्थेँ, आफै मुग्ध भए चाहिँ मोहित हुन्थेँ। त्यस्तो मेरो मनमोहक रूप र गठिलो पुष्ट शरीर थियो। त्यसबखत त्यसको अभिमान मलाई थियो, घमण्ड थियो। यही सौन्दर्य नै मेरो सर्वस्व चाहिँ त्यसबखत मलाई लाग्दथ्यो। त्यसैले स्वाभिमानी नै थिएँ, गर्विली थिएँ, हटिली थिएँ। तर यो अभिमानको आधार कस्तो मामुली जगमा खडा भएको थियो त्यसबखत मलाई चेत थिएन। तर त्यसबखत त्यत्तिकै मेरो निम्ति सत्य थियो, अरू सबै मिथ्या। अहिले त्यही सत्य मिथ्या छ, अरू सबै सत्य छन्। कस्तो गजब! तर मेरो यो सौन्दर्य बोध अहिले जतिसुकै मिथ्या भए पनि त्यस्ताका त्यही मूलभूत वृत्ति नै मेरो स्वभाव निर्माणमा प्रमुख थियो। त्यसैले गर्दाखेरि नै ममा आत्मविश्वासको भावना प्रबल थियो। डर र त्रास पटक्क थिएन। जे गर्छु त्यसमा सफलता पाउँछु भन्ने दृढता थियो। त्यसैले पढाइमा म सधैँ अब्बल दर्जामा निक्लिहाल्थेँ। तर मलाई अहिले लाग्छ म जति हुर्कदै गएँ, जवानी ममा चढ्दै गयो, त्यो सौन्दर्यबोधको विकास पनि क्रमशः हुँदै गयो होला र त्यसले घमण्डको रूप पनि लियो।
मैले सीमा नागे र यो घमण्ड मेरो प्राकृतिक स्वभाव जतिकै प्रबल पनि भयो। मेरो एक अंश भयो। म यसैले बाहिरबाट जति भद्र नम्रशील थिएँ, त्यत्तिकै आन्तरिक रूपले सचेत, दृढ र उपेक्षाशील घमण्डको थुप्रो थिएँ। त्यसो भए तापनि तपाईँलाई थाहा नै होला, हरेक नारी मात्रको हृदयमा पुरुषहरू आफूप्रति आकर्षित होऊन् भन्ने मूल प्रवृत्ति रहन्छ। कसैमा त्यो स्पष्ट रूपले छर्लङ्ग देखिन्छ, कसैमा गुप्त रूपले निहित रहेको हुन्छ। ममा पनि थियो, तर घमण्डले गर्दा ममा त्यो गुप्त थियो। लोग्ने मानिसहरू जति म प्रति आकर्षित हुन्थे, झुम्मिन्थे, म उपेक्षा भावले पर पन्छिन्थे। अरूलाई म आफैलाई यो विश्वास दिलाउने प्रयास गर्थेँ कि म सहज प्रयास होइन। यही कारणले गर्दा त्यस्ताका कुनै कसैसँग पनि मेरो प्रेमको या अनुरागको सम्बन्ध रहेन। मेरो गर्व नै मेरो सुकुमार कोमल प्रेमका भावहरूको छेकबार बनेको थियो। म आफ्नो छेकबार आफै थिएँ। उमेर चढिसकेर पनि यही भाव ममा रहिरह्यो। कैयनले बिहे गर्न भनी मलाई खोजे, मैले समर्पण गर्न सकिनँ। कैयनले प्रेमको प्रदर्शन गरे, मैले अस्वीकार गरिदिएँ। त्यसमध्ये अहिले एउटा इन्जिनियर भएको छ, बङ्गालिनी बिहे गरेर बसेको छ। त्यसले हत्ते गरेको थियो। म केटाकेटी नै थिएँ, ऊ पनि बोर्डिङमा मभन्दा माथिल्लो श्रेणीमा पढ्दथ्यो। हुर्किसकेपछि कलकत्ता जावतपुरमा पढ्न गयो, तैपनि बराबर बोर्डिङमा आउने गर्थ्यो। मैले सिनियर क्याम्ब्रिज गर्दाखेरि ऊ कालिम्पोङमा आएको थियो। तर अफसोस, मैले उसलाई पनि समर्पण गर्न सकिनँ। ऊ निराश भएको थियो। त्यस्ताका मेरो सौन्दर्यबोध त्यत्तिको कठोर थियो। म आफैमा सन्तुष्ट थिएँ। त्यो कस्तो गल्ती, कत्रो भुल थियो। आत्मरति आफैमा सम्पूर्णताको भावना के भ्रम थिएन? त्यही भ्रमले गर्दाखेरि आज मेरो यस्तो हालत छ। त्यही सौन्दर्यको अभिमानले गर्दाखेरि मैले कसैलाई कहिले आफूलाई समर्पण गर्न सकिनँ। बिहे जस्तो एक प्रकारले बिहे नै भनौँ, त्यस्तो भएर पनि मैले आफूलाई समर्पित गर्न सकेको छैन। म आफ्नो बाधा आफै भएकी छु। तर मनुष्य आफैलाई मात्र प्रेम कतिसम्म गरिरहन सक्छ, कहाँसम्म? तर मानिस कहिलेकाहीँ विवश हुन्छ। यस्तो घटना घटिदिन्छ, त्यसको कैदबाट मुक्त हुन सक्दैन। यस्तो ढाँचा बनिसक्छ कि त्यसकै कानुनले सञ्चालित हुन थाल्छ। त्यस बन्धनबाट छुटकारा पाउन सक्दैन। मैले छुटकारा पाउन सकिनँ। एउटा सानो खुट्टा र सानो फ्रक लाएकी बच्ची त्यस बोर्डिङबाट निस्किँदा 18 वर्षकी युवती भइसकेकी थिए। राम्री, सुन्दरी। तर उसको मनको बनावटमा त्यस्तो जटिलता पनि आइसकेको थियो। त्यस्तो आत्मअभिमान र आत्मरतिको भावले कठोर भइसकेको थियो, जो आफूलाई केही विशेष हुँ भनी सम्झन्थ्यो र कसैको परवाह गर्दैनथ्यो। बाह्य भद्रता, नम्रता र शालीनताले उसको मन सम्पूर्णत ढाकिएको थियो, तर भित्री गहिराईमा त्यस्तो अभिमान र गर्वले फुङ्कार गरिरहेको थियो। यही नै म थिएँ। यस कुरालाई कसैले बुझ्न सकेनन् र यसैबाट मेरो जीवनमा अनेकन किसिमका झन्झट, कष्ट र उल्झनहरू पैदा हुन्छन्। धेरै वर्ष बोर्डिङमा गुजारेर यही बाटो म काठमाडौँ गएकी थिएँ। यस्तै याम थियो, साथमा एक्लै दाई हुनुहुन्थ्यो। बा त्यस्ताका लासामा जानुभएको थियो। मलाई राम्ररी याद छ, 5-6 वर्ष अगाडिको कुरा। यहीँ उत्रेको थिएँ। प्लेनबाट काठमाडौँ गएकी थिएँ। त्यसबखत कत्तिको खुसी, मग्नमस्त र उत्फुल्ल थिएँ। कालो कश्मीरी साडी र सेतो बनारसी ब्लाउज लगाएकी थिएँ। फ्रक लाउन छाडेकी थिएँ। मेरो ढाँचा काँचा र स्फूर्ति देखेर सबजना मलाई क्वार क्वार्ती हेरिरहेका थिए। त्यस दिनदेखि मेरो दाई सधैँ भन्नुहुन्थ्यो, तिमीसँग नेपालमा कहिल्यै जान्न सरमै लाग्छ। तर त्यसबखत काठमाडौँ जान मलाई असाध्यै रहर लागेको थियो। केटाकेटीमा एक दुई पटक गएर 4-5 वर्ष गएकै थिइनँ। त्यसबीचमा नेपालमा धेरै राजनैतिक सामाजिक परिवर्तन आइसक्यो भनी बोर्डिङमा सुनेकी थिएँ। त्यो हेर्न उत्सुकता थियो। त्यसबेला मलाई त्यस्तो रहर थियो। अहिले यही ठाउँमा छु, यस हालतमा काठमाडौँ नै जान लागेकी छु। तैपनि कस्तो अन्तर छ हेर्नुहोस्। हिजोदेखि म यही तुलना गर्दैछु, एरोड्रम र म। एरोड्रमबाट काठमाडौँ गौचर उडेकी थिएँ। बादलै बादल थियो, सेतो भुवा जस्तो बादल। कहिलेकाहीँ एक दुईवटा पर्वत देखिन्थ्यो र नागबेली परेर बगिरहेका खोला नदी। कति रमाइलो देश थियो। गौचरमा उत्रे, कति रमाइलो काठमाडौँ खाल्डो थियो।
पहिलोपटक यसको सौन्दर्यलाई देखे जस्तो मलाई भान भएको थियो। म कस्तो प्रसन्न थिएँ, कस्तो आनन्दले प्रफुल्ल थिएँ। तर त्यही काठमाडौँ मेरो निम्ति भविष्यमा विषाक्त हुन्छ भन्ने मलाई त्यस बखत के थाहा। यसरी भागी भागी हिँड्नुपर्छ भन्ने मलाई के पत्तो। त्यस्ताका मैले कति रमाइलोसँग काठमाडौँमा दिन गुजारेँ। घर पुग्ने बित्तिकै आमा मलाई देखेर छक्क पर्नुभयो। सौन्दर्यको साकार मूर्ति थिएँ। दिदीहरू घरबाट माइत आए बहिनीलाई हेर्न भनी। मेरो रूपको प्रशंसा नगर्ने कुटुम्बमा कोही पनि थिएनन्। तर त्यही विष भयो। उनीहरूले मेरो रूप र सौन्दर्यलाई देखे, मलाई देखेनन्। उनीहरूले मलाई जो देखे उनीहरू झैँ सम्झे। म उनीहरूभन्दा पृथक छु भन्ने ख्यालै गर्न सकेनन्। मेरो लवाई खवाई आदिबाट जे जति मेरी आमा, दिदी, बहिनी, भाउजूले अड्कले त्यो थियो म बोर्डिङमा पढेको मिम साहेब। अरू सामान्यता उस्तै। के बाहिरबाट जोसुकै मनुष्य पनि उस्तै देखिँदैनन् र? उही प्रकारले फरिया लगाउँछन्, उही प्रकारले कपाल कोर्छन्, उही प्रकारले हिँड्छन्, उही प्रकारले खान्छन्, जे पनि गर्छन्। तर स्वभाव र प्रकृतिमा कति अन्तर हुन्छ, यो मानसिक तत्त्वलाई कसले ख्याल गरिदियोस्। म स्वच्छन्द स्वतन्त्र प्रकृतिको नारी, अभिमानिनी। मेरा निमित्त पुरुषहरू आफै समानका थिए, आफै जस्ता, जोसँग म कुनै प्रकारको पर्दा हाल्दिनथे। व्यवहार पनि स्वतन्त्रतापूर्वक गर्दथे। लाज र शरमले घुँडा टेकेर घुम्टो हालेर आफूलाई क्षुद्र बनाउँदिनथे। यो सब बोर्डिङबाट मैले सिकेकी थिएँ र म यही थिएँ। तर उनीहरूले मेरो पार्थक्यलाई बुझ्न सकेनन्। मेरो स्वच्छन्दता तिनीहरूलाई केही खट्कन्थ्यो। तर काठमाडौँमा म जस्ता नारीहरू पैदा भइसकेका थिए। म पहिलो विद्रोही थिइनँ। लोग्ने मानिसहरूले म प्रति त्यही भुल गरे। मेरो रूप र लावण्यलाई उनीहरूले देखे, म प्रति आकर्षित भए र मेरो निकटता पाउन क्षुब्ध भए। कसै कसैले मलाई बाटोमा कुरी हेरे, कसैले पछ्याउँदै आए, कसैले भोकाएको आँखाले मलाई निल्ने कोसिस गरे। म यी सब चाल पाउँथे। युवकहरू मेरो सौन्दर्यले छटपटाएका थिए। मसँग विवाह सम्बन्ध जोड्न इच्छुक थिए। कसैले घरमा भन्न पनि पठाए। मलाई काठमाडौँ सडकमा यताउति जाँदा युवकहरूका भोकाएका आँखाबाट सधैँ गुज्रन पर्थ्यो। मेरो यौवनमा जरुर मादकता थियो, तर के त्यही मात्र म थिएँ? के मेरो मनको इच्छाको सत्ता थिएन? एकचोटि आफ्नै टोलमा भयानक सुनसान गल्लीबाट एक्लै साँझ पख आउँदै थिएँ। कोही पुरुषहरू उभिरहेका थिए। मलाई देख्ने बित्तिकै आक्रमण गर्न कोसिस गरे। तिनीहरूको आकृतिमा एक अस्वाभाविक राक्षसी कामवासना प्रकट भइरहेको थियो। तिनीहरू मेरो शरीरलाई चपाएर निल्न चाहन्थे। म त्यस बखत तर्सेको भए सायद मलाई तिनीहरूले छिया छिया पारिदिन्थे। तिनीहरू 8-10 जना थिए। म 8-10 जनाको भोकको केन्द्र थिएँ। तर मैले खुब अडेर दृढता देखाएकी हुनाले सौन्दर्यको टुनाले तिनीहरूमा काम गरिहाल्यो। मलाई स्पर्श गर्न सकेनन्। म हिँडेँ। यो कुरा मैले त्यस बखत कसैसँग उल्लेख गरिनँ। त्यसै प्रकारले वासनायुक्त भोक अधिकांश पुरुषहरूमा देख्दछु। म तिनीहरूको आँखाको भाषा बुझ्दछु। मलाई यसले सन्तोष हुने थियो होला, तर यस प्रकारको व्यवहार धेरै पुरुषहरूबाट धेरै पटक पाइसकेकी हुनाले यसले मलाई सन्तोषभन्दा बरु क्षोभ पैदा गरिदिन्थ्यो। के सधैँ राक्षसी कामवासनाले भरिएको जेलको प्रदीप्त आँखा मात्र हेरिरहनु कहीँ रमाइलो हुन्छ? उच्चाट लाग्दैन र? त्यसपछि काठमाडौँ छाडेर म लखनऊतिर लागेँ। उहीँको कलेजमा एडमिसन लिएकी थिएँ। आमाहरूले मेरो पढाइ छोडाई बिहे गरिदिने विचार गर्नुभएको थियो, तर मैले अस्वीकार गरेकी थिएँ। उनी त्यसपछि केही बेर चुप लागिन् र मलाई सोधिन्, यसमा तपाईँलाई केही अनौठोपन लाग्यो र? सब साधारण कुरा होइनन् त? उनको कुराकानीलाई म मन्त्रमुग्ध भई सुनिरहेको थिएँ। एक्कासी उनले गरेको प्रश्नको उत्तर दिन सकिनँ। मैले जवाफ दिन ढिलाएको देखेर उनले फेरि भनिन्, बाल्यकालको प्रारम्भमा जिन्दगी सबैको एकै नास जस्तो देखिन्छ। उस्तै फ्रक, उस्तै जुत्ता, उस्तै खुट्टा, उस्तै रूप, सबै उस्तै। मौका पाएकाहरू पढ्छन्, मौका नपाएकाहरू बरालिन्छन्। उनीहरूका निमित्त त्यो लक्ष्य हुन्छ जो मौका पाएकाहरू गर्छन्। तर जुन प्रवृत्ति र विशेषताहरूले त्यस बखत हुर्कने, बढ्ने, झ्याम्मिने वातावरण पाउँछ, त्यसअनुसार नै त्यसको भविष्यको चरित्र निर्धारण हुँदो रहेछ। मेरो त्यस्तै थियो। मलाई त्यस्तो लाग्दछ, होइन त? भन्नुहोस्। यसपालि मैले घोरिएर उत्तर दिएँ, वास्तवमा त्यो मेरो कुनै उत्तर थिएन, त्यसै कुनै मन्तव्य प्रकट नगरी बोलेका लवजहरू मात्र थिए। अहिले म तपाईँको कुरामा कुनै टिक्का टिप्पणी गरौँ। तपाईँको जीवनी फगत तपाईँको आफ्नो हो, सत्य घटना। त्यस सत्य घटनाबाट म केही उपयोगी कुरा थाहा पाउन सकौँ जसले मलाई भविष्यमा बाटो देखाइदियोस्। उनी मेरो कुरा सुनेर हाँसिन् र भनिन्, के म उपदेशक हुँ र जो तपाईँलाई बाटो देखाउन सकौँ? यो त मेरो आफूमाथि घटेको हो। कसैलाई जो हितचिन्तक होस्, मेरो भलो चिताओस्, उसलाई सुनाउन मन लाग्छ, सुनाउँछु। के तपाईँ मेरो हितचिन्तक हुनुहुन्छ? यति भनेर उनी आफै हाँसिरहन्। म पनि फिस्सा हाँसेँ। म उनको हितचिन्तक मात्र थिएँ। मैले अनुराधाको आकृतिमा भागभङ्गिमाहरूमा पढिरहन थालेँ। अकस्मात उनको ओठ एकचोटि फरफरायो र अनुहारमा कठोरता आयो। आँखा चम्के। उनले ओठ टोकेर भन्न थालिन्, मानिसहरू सबैलाई एकै समानका इच्छा भएका सम्झने भुल किन गर्छन्? उनीहरूको अभिरुचि नै मेरै हुनुपर्छ भन्ने किन दावा गर्छन्? के यो सरासर गल्ती होइन? मेरा आमा बुबाहरूले पनि मलाई चिनेनन्। हुनलाई आमाकै काखमा हुर्केँ, बढेँ, तर पछि यताउति गएर बिताएको जिन्दगीले गर्दा कति प्रकारका चाहहरू, अभिलाषाहरू ममा टाँसिन आइसके। व्यवहार र आचरणमा कुनै प्रकारको भिन्नता आइसक्यो या मेरो चरित्र कुन ढाँचामा ढालिँदै गइसक्यो, म पुतलीबाट के भइसके उनीहरूले ख्यालै गर्न सकेनन्। दोष उनीहरूलाई छैन। एउटै मात्र मापदण्डले जिन्दगीलाई हेर्न थालेपछि यो हुन्छ। उनीहरूको काखमा हुर्केँ, काखमा हुर्केँ हो, तर उनीहरूले बिताएको जिन्दगी मलाई किन बिताउन दिएनन्? किन त्यसै आबहावामा फुल्न दिएनन्? यसैमा मलाई अफसोस छ। यस दृष्टिकोणले म सरासर ठगिएकी हुँ। मेरो मगजमा किन विचारहरू कोचिदिए? किन आफ्ना चाहहरू पूर्ति गर्ने शक्ति ममा भरिदिए? आफ्नो सपना आफै निर्माण गर्ने, आफ्नो खुट्टामा आफै उभिने यस्तो आत्मविश्वास, आत्माभिमान र दर्प ममा किन उत्पन्न भए? उनीहरूले त्यस कन्भेन्टमा मलाई किन पढाए? वास्तवमा मेरो ध्वंस यसबाट सुरु भयो। चरित्रको ह्रास यसैबाट प्रारम्भ भयो र आज मेरो यस्तो अवस्था छ। म केबाट के भएँ? काठमाडौँबाट फर्केर म सरासर लखनऊ नै गएकी थिएँ। त्यहीँ पढ्न बसेँ। मेरो स्वभावमा सौन्दर्यबोध र आत्मरति भावले गर्दा घमण्डीपना घनीभूत हुँदै गइरहेको थियो। म त्यो चाल पाउँथेँ। त्यसैले एकान्तलाई अति मन पराउँथेँ। साधारण हाँस परिहास, साधारण कुराकानी आदिमा मेरो रुचि थिएन। म पढ्नमा तल्लीन थिएँ वा आफैले आफैलाई हेरिरहनमा। यो कुरा छुट्याउन अहिले पनि मलाई गाह्रो लाग्छ। म सङ्गीतप्रति त्यसैले आकर्षित थिएँ। एक्लै गाउँथेँ, एक्लै रमाउँथेँ। तर मेरी अर्की सङ्गिनी रमा, जो नेपाली नै थिइन्, नेपाली छात्राहरूको बीचमा बराबर आउने जाने गरिरहन्थिन्। मलाई पनि उनले नेपाली छात्र परिषदमा कहिलेकाहीँ तानेर लैजान्थिन्। मेडिकल स्टुडेन्टहरू त्यस्ताका लखनऊमा धेरै नै थिए। एकचोटि छात्र परिषदको प्रोग्राममा मलाई पनि भाग लिन तिनैले विवश गरेकी थिइन्। नेपाली स्टुडेन्टहरू मलाई बराबर पिकनिकतिर लान कोसिस गर्थे र मेरो फोटो लिन पनि अति इच्छुक थिए। कसै कसैले मैले थाहा नपाउने गरी तस्बिर पनि लिए होलान्, तर म उनीहरूको संसर्गबाट आफ्नै अभिमानले गर्दा पृथक नै हुन्थे र रहन्थे पनि। रमा मेरो रूपदेखि अत्यन्त डाहा गर्थिन्, तर मेरो प्रशंसा गर्न बेर पनि मान्दिनथिन्। चाहे रमामा जुनसुकै कमजोरी किन नहोस्, बिचरी रूपले ठगिएकी थिइन्। हरेक गुणले सुसम्पन्न थिइन्, तर कुनै पुरुष पनि आफूप्रति आकर्षित हुँदैन भन्ने तिनमा दुःख थियो। मलाई उनको अत्यन्त माया लाग्छ र अहिलेसम्म पनि लाग्छ। बिचरी तिनी परार बच्चा पाउन नसकेर मरिन्। मलाई कलेजमा हर तरहले सहायता गर्थिन्, मलाई सजाउँथिन्। उनको खातिर भारतीय सौन्दर्यभन्दा नेपाली सौन्दर्य तुलनामा राम्रो छ भन्ने घमण्ड थियो। त्यहाँ पनि म एक प्रकारले आत्माभिमानको घेराभित्रै रहिरहेँ। कुनै पुरुषको अनुरागी पात्री बन्न मन्जुर गरिन। त्यसवखत पनि आत्मसमर्पण गर्न सकिनँ। अहिले ऊ युरोपमा पढ्न गइरहेको छ। मेरो दिन त्यहाँ रमाइलोसँग कटिरहेको थियो। आफ्नै धुनमा रमिरहेको म। मलाई यो ख्यालै थिएन कि षड्यन्त्र नै भनौँ त्यस्तो मेरो पछाडि भइरहेको रहेछ। मलाई यो थाहा थिएन कि कोसौँ कोस पर मेरो विषयमा चर्चाहरू भएर मेरो जीवनको दिशा र बाटाहरू कोरिँदै रहेछन्। मभन्दा अलग्ग मेरो अस्तित्व अरू ठाउँमा पनि विद्यमान रहेछ। बेस थियो।
मेरो आनन्द, मेरो खुसीको खातिर कोही कतै सोचिरहेका रहेछन्। मैले खुसी नै मान्नु पर्थ्यो, तर अफसोस मैले मान्न सकिनँ। यहीँदेखि मेरो दुखान्त ट्रेजेडी सुरु हुन्छ। मेरो गर्विलो स्वभाव र सामाजिक मान्यताहरूको सङ्घर्ष प्रारम्भ हुन्छ अनि मेरो यो अवस्था हुन्छ। ठिक हो, जीवनीको अर्थ सप्रनु मात्र पनि त होइन, बिग्रनु भत्कनु पनि त हो। सुख दिनु र पाउनु मात्रै पनि त होइन, कष्ट दिनु र कष्ट पाउनु पनि त हो। म यसकै निमित्त जन्मेकी रहेछु, बनेकी रहेछु, किन यसैमा नहाँसौँ? उनी केही बेर बनावटी हाँसो हाँसिरहिन्। म जिल्लिएर हेरिरहेँ। अकस्मात उठिन्, तागतको औषधि चम्चामा हालेर खाइन् र बस्दै भनिन्, म कहिलेकाहीँ मर्न चाहन्छु र आफूलाई स्वात्त मेटेर जान चाहन्छु, तर मलाई बाँच्नुपर्छ। जिन्दगीको अन्तिम घडीसम्म पनि बदला लिनै पर्छ। तपाईँलाई सुन्न वाक्क लागे म अहिले भन्दिनँ। मैले टाउको हल्लाएर बताएँ, होइन, म सुन्छु। त्यसबखत तिनी बिरामी आइमाई भन्ने होस राखिन। भर्खर कथाको आरम्भ मात्र भएको थियो। अनि उनले भनिन्, मानिस मात्र असल हुन्छन् भन्ने कसैको विश्वासलाई मानिसले नै भत्काइदिन्छ। केही बेर चुप लागेर घोरिँदै उनले त्यसपछि मसँग सोधिन्, तपाईँले कहिले चेस त खेल्नु भएको छ? मैले जवाफ दिएँ, कहिलेकाहीँ खेलेको छु। उनी भन्दै गइन्, त्यसो भए तपाईँलाई थाहा छँदैछ चेसका चालहरू। बस त्यस्तै प्रकारले जिन्दगीमा गोटीहरू चालिँदा रहेछन्। आफ्नो पावरलाई ठुलो स्वार्थको पूर्तिको खातिर कहिलेकाहीँ अरूलाई खुवाइदिनु पर्दछ। त्यसरी बाजी जित्नु पनि पर्छ। कोही जिन्दगीमा गोटी मात्र हुन्छन्, खेलाडी हुँदैनन्। म चाहिँ खालि गोटी मात्र रहेछु, तर गोटी होइन, म खेलाडी नै हुँ भन्ने साबित गर्न कसलाई चाह हुँदैन र? मलाई थियो र छ पनि। षड्यन्त्रका चालहरू चलिसकेका रहेछ। म चाहिँ लखनऊमा बसेर किताबहरू रटिरहेकी थिएँ। हिस्ट्री, इकोनोमिक्स, इङ्ग्लिस, कहानी, उपन्यास, कविता। म हजरतगञ्जबाट घुमेर फर्किरहेकी थिएँ। रमाको जिद्दीमा मेटेनी सो पनि हेरेकी थिएँ। कलेजमा आइपुग्दा मेरो नाममा एउटा तार आइरहेको थियो काठमाडौँ घरबाट। तार खोलेर हेरेँ, आमा सिकिस्त बिरामी हुनुहुँदो रहेछ। Mother seriously ill, come immediately. रमाले झटपट होल्डर बाँधिदिन्। म त्यही दिन रातको ट्रेनबाट नेपाल फर्केँ। अब सुन्नुहोस् कस्तो उदेक लाग्दा घटनाहरू घट्दछन्। बा र ठुल्दाई लासामा हुनुहुन्थ्यो। म त्यसैले हाम फालेर काठमाडौँ आएकी थिएँ बिरामी आमालाई हेर्न। घर पुग्दछु, घरमा कोही थिएनन्। कोठाहरू ड्वाङ ड्वाङती खुला थिए। मैले झल्यास सम्झेँ, आमालाई घाट उठाएको हुन सक्छ वा आमाको मृत्यु। त्यसैले हतारिएर नजिकैको घाट नै जाने निश्चयले घरबाट निस्केँ। त्यसै बखतमा आफ्नी आमालाई सडकबाट घरपट्टि आउँदै लाग्नु भएको देख्दछु। म छक्क परेँ। वास्तवमा आमा बिरामी नै हुनुभएको रहेनछ। मलाई घर बोलाउन रचिएको षड्यन्त्र मात्र रहेछ। यो कुरा मैले पछि थाहा पाएँ। आमाले त्यसै बखत भन्नुभयो, मुटु नराम्ररी हल्लिएको थियो, सिकिस्त नै ठहरायो होलान्, अहिले ठिक भए। मैले पनि त्यस बखत त पत्याएँ। आमाको मुटु हल्लने व्यथा पहिलेदेखि नै थियो। मैले भने, त्यसो भए किन हिँडिराख्नु भएको त, आरामसँग बस्नुहोस्। आमा हाँसिरहनुभयो। यो चालमा उनीहरू सफल भए, म विफल। मैले एक दुई दिन काठमाडौँमा बिताएँ। फेरि लखनऊ फर्कने चेष्टा गरेँ, तर मलाई फर्कन दिएनन्। एउटा पूजाको बहानाले आमाले रोक्नुभयो। म पनि रोकिएँ, तर मलाई घरमा न्यास्रो लागिरहेको थियो। सबजना पूजाको सरजाम जोड्नलाई व्यस्त भइरहेका थिए र कोही पनि मसँग खुलेर कुरा गर्दैनथे र एक प्रकारले उनीहरू मसँग केही लुकाए झैँ त्यस्तो व्यवहार पनि गरिरहेका थिए। म यताउति कोठामा पस्ने बित्तिकै आमाले झटपट केही लुकाउनुहुन्थ्यो। दिदीहरू थाहा नपाए झैँ मौन रहन्थे। म पनि केही थाहा नपाए जस्तो हिँडिदिन्थेँ। मलाई चाँडै लखनऊ जानु थियो। पढाइलाई क्लास छोड्न पनि सक्दिनथेँ। त्यसैमा म अल्मलिरहेको थिएँ। मैले अरू केही ख्यालै गरिनँ, तर मलाई यो होस थिएन कि म कहिले लखनऊ जान पाउन्न, कहिले कलेजमा घुम्न पाउन्न। त्यो मेरो अन्तिम कलेजको पढाइ थियो। मेरा बा लासामा हुनुहुन्थ्यो। एउटा भाइ मात्र घरमा थियो। आमा दिदीहरू यताउति उत्साहपूर्वक ओहोर दोहोर गरिरहेका थिए। बिनाजुहरू बराबर घरमा आवत जावत गरिरहन्थे, तर मलाई कतै जानु थिएन। एक दुई दिन बस्नेलाई कसैसँग भेटघाट गर्ने प्रयोजन पनि थिएन। मैले आफ्ना केटाकेटीका साथीहरूसँग भेटिनँ। यहाँ पनि मेरो अभिमानले मलाई छेका हालेको थियो।
त्यसैले काठमाडौँ रहेर पनि म काठमाडौँबाट एकदम पर थिएँ, आफ्नै स्वप्नलोकमा। तर त्यसबखत काठमाडौँ मेरो निमित्त अर्कै बेग्लै भइसकेको रहेछ। मेरो सम्पूर्ण आत्ममर्यादा, स्वाभिमान र सपनालाई भस्मीभूत गर्न तयारी भइरहेको रहेछ। मेरो स्वतत्वलाई जलाएर खाक तुल्याउन त्यसै बेला मलामीको प्रबन्ध हुन लागेको रहेछ। म एउटी चेसको गोटी रहेछु, तर त्यसबेला म चाहिँ आफ्नो कलेजको कोर्स बुक पढिरहन्थेँ या रेडियो खोलेर गीतहरू सुनिरहन्थेँ या एक्लै गुनगुनाइरहन्थेँ। तर बोकालाई थाहा हुँदैन कि मन्दिरमा उसको पूजा मात्र हुँदैन, बलि पनि चढाइन्छ र जीवनको अन्त पनि हुन्छ। म त्यस्तो भइनँ। मेरो बलि चाहिँ चढाइयो, तर म मरिनँ, बाँचेँ। तर मेरो साथमा मेरो आत्ममर्यादा, गर्व केही रहेन। टकटकाइए, खुल्याइए। बरु त्यसको ठाउँमा बदला लिने साधले मलाई छोप्यो। मेरो मानसिक विकासको क्रम बदलियो, जीवनको गति फेरियो, म फेरिएँ। म त्यही नारी रहिनँ जो कालिम्पोङ कन्भेन्टमा पढ्दथेँ या लखनऊ कलेजमा या पुरुष मात्रको अनुरागी पात्री थिएँ। म विकृत नारी थिएँ। पूजा, गुहेश्वरीको मन्दिरमा पूजा तयारी धुमधामले भएको रहेछ। मलाई त्यसको ख्यालै थिएन। साधारण पूजा, आमाको भाकल होला भन्ने सम्झेकी थिएँ। अधिकांश कुटुम्बहरू र इष्टमित्रहरू समेत आमन्त्रित गरिएको रहेछ। सबजना ठाँटिएर आएका थिए। त्यस दिन आमाले मलाई पुरानो ढाँचाको सोह्र श्रृङ्गार गर्न आग्रह गर्नुभएको थियो। दिदीहरूले जस्तै मैले सबै इन्कार गरिदिएकी थिएँ। मलाई त्यस प्रकारको परम्परावादी प्राचीन फेसनमा रुचि नै थिएन। यसैले मैले पुराना गहनाहरू केही पनि लगाइनँ। एक जोडा टप जो लगाइरहन्थे त्यही लगाएँ। सेतो साडी जो मेरो जिउलाई अत्यन्त सुहाउँथ्यो पनि त्यही बेरे गएँ। म यसरी जाँदा सबजना छक्क परेका थिए, तर दिदीहरूले केही भनेनन्। आमाले देख्ने बित्तिकै टोकिहाल्नुभयो। पूजामा झन् रातो लुगाहरू लगाउनुपर्छ भनेर रातो फरियाहरू सब झिकिदिएका थिएँ। ओढ्नेसम्म त ओढेर आउनु पर्थ्यो, यो के गरे? मैले मुसुक्क हाँसेर जवाफसम्म पनि दिएकी थिइनँ। मेरो त्यस प्रकृतिबाट मेरो आमाहरूले यो थाहा पाउनु पर्थ्यो कि मेरो विचार, इच्छा, स्वभाव सब उनीहरूको भन्दा भिन्न छ। जो उनीहरू हुन् म त्यही होइन। मेरो विश्वास, अभिरुचि जे छ त्यही गर्दछु। अभिमानिनी छोरीका यति कुराले उनीहरूलाई मेरो स्वभावको परिचय हुनुपर्थ्यो, भएन। पूजाका प्रबन्धहरू हुँदै थिए। म एक्लै गुहेश्वरीको जङ्गलमा घुम्न निस्किएँ। भर्याङका पत्थरका खुड्किलाहरू उक्लँदै जङ्गलभित्र पसेकी थिएँ, तर आफ्नो पछि पछि कोही आइरहे झैँ मैले चाल पाएँ। फरक्क फर्केँ र हेरेँ, केही आइमाईहरू आइरहेका थिए। पहिले मैले चिन्न सकिनँ। नजिकैबाट देखेपछि मैले चिने, ती आफ्नै कुटुम्बका छोरीबेटीहरू रहेछन्। तर उस्तो विघ्न घनिष्ठ परिचय नभएको हुनाले उनीहरूसँग कुरा गरिरहन प्रयोजन सम्झिनँ। खालि मुसुक्क हाँसेर म जङ्गल र थुम्काभित्र घुसिहालेँ। त्यसबखत त्यहाँ उनीहरूसँग कुराकानी गर्न बसेको भए सब रहस्य खुल्दथ्यो र पछिको भयङ्कर घटना घट्दै घट्दैनथ्यो। मेरो जीवन यस प्रकारले तहस नहस हुँदैनथ्यो। म जोगिन्थेँ। एक विशाल झ्याम्म परेको रुखमुनि डाँडाको टुप्पामा म एक्लै बसिरहेकी थिएँ। टाढा बौद्धको गजुर देखिन्थ्यो। तल बागमती खोला बगिरहेको थियो। बाँदरका बथान रुखका हाँगाहरूमा उफ्रिरहेका थिए। एक दुई मोटर सडकमा गुडिरहेको आवाज आउँथ्यो। सुनसान अति रमणीय थियो। म त्यसैमा डुब्दै हराउँदै गइरहेकी थिएँ। त्यसै बखतमा आफ्नो अगाडि नै खैला बैला सुने, जसङ्ग झस्केँ। मलाई खोज्दै मेरा भाइहरू र अरू मानिसहरू आएका रहेछन्। म भागी छु भन्ने तिनीहरूलाई त्यसबेला लागेको थियो होला। म त्यसबखत उपेक्षा भावले उठेर सोधेँ, पूजा सिद्धियो? म बिस्तारै उनीहरूका साथसाथै गुहेश्वरीको मन्दिरतिर आएँ। अगाडिको सत्तलमा खाने पिउने सब कुराको बन्दोबस्त भएको थियो। त्यसैमा सरासर पसे। I I भनेर सबजना कराइरहेका थिए। मैले त्यसबखत मेरो त्यस्तो विघ्न ख्याल र वास्ता गरिएको केही बुझ्न सकेकी थिइनँ। दिदीहरू अलि रिसाए चाहिँ थिए। सानी दिदीले फोडेर पनि भनिन्, यस्तो समयमा पनि यताउति गइरहने भनेको छ, आमा तर्सनु भएर कस्तो? मैले पछि अलि उद्विग्न भएर जवाफ दिएकी थिएँ, म केटाकेटी हुँ र त्यसै हराउनलाई। आमाले देख्ने बित्तिकै भन्नुभएको थियो, सबजना आइसके, कस्तो बानी, यहाँ पनि यताउति कहीँ जानु भनेको छ, के भयो होला भनेर मेरो त जिउ नै आधा भइसक्यो। लौ सब फुल प्रसाद माला सब बाँड्न छ, तिमीले नै गर सब, म केही जान्दिनँ।
उनीहरूले म प्रति देखाएको अति सतर्कता देखेर म पनि वाक्क भइसकेकी थिएँ। ठुस्केर एकातिर लागे। भित्र कोठामा दुई तीनजना ठाँटिएका आइमाईहरू सानो स्वरले कुरा गरिरहेका थिए। मैले सुने। उनीहरूमध्ये कोही भन्दै थिए, भाग्न त भागेकी रहेनछ, स्वयंवर भन्ने उसलाई थाहा छैन रे। अर्को भन्दै थिए, थाहा पनि कसरी दिनु, बिहे नै गर्दिन भनी भने लखनऊमा उसको अर्को छ रे। यो सुनेर म त एकदम छानाबाट खसेको झैँ भएँ। यो मेरो विषयमा नै भनिएको हो भन्ने कुरामा शङ्का नै भएन। मैले यसभन्दा अगाडि आमाहरूले घरमा स्वयंवर, साइत, ए उसले सुन्ला भनेर बराबर भनेको सुनेकी थिएँ, तर मैले त्यसको कुनै अर्थ लगाउन सकेकी थिइनँ। त्यो कुरा मलाई त्यस बखत स्पष्ट भयो, तर तैपनि ठिक यही हो भनी निश्चित गर्न तम्सेर रिसले आमा भएको ठाउँमा गएँ। तर मलाई मनमा नै मेरो स्वयंवर हो भन्ने कुरामा कुनै सन्देह थिएन। त्यसैले कुनै आत्मा मर्यादापूर्ण योजना सोच्न चाहन्थे। क्रोधले मेरो मगज मात्र तातिरहेको थियो। म अत्यन्त उत्तेजित भएकी थिएँ। यहाँ आमा दिदीहरू कोही थिएनन्। फुपूकी छोरी निर्मला बसिरहेकी थिए। उनलाई आफू कहाँ बोलाएर खुब धैर्यपूर्वक सोधे, निर्मला, तिमीलाई थाहा छ आज यहाँ के हुन लागिरहेछ? साँच्ची मलाई नढाँटी भन, पूजा मात्र हो? तिनले जवाफ दिन हडबडाएर मेरो अनुहार मात्र हेर्न थालिन्। मैले कड्केर सोधे, के मेरो स्वयंवर हो? किन तर्से कि भन न, के तिमी पनि मलाई छकाउन चाहन्छौ? निर्मलाको र मेरो उमेर करिब उस्तै थियो। मेरो दिदी भए तापनि म उनीसँग साथीकै झैँ व्यवहार गर्थेँ। तिनी हडबडाएर रुन्चे अनुहार लाएर भन्न थालिन्, माइजूले मलाई मार्नुहुन्छ अनुराधा, मसँग तिमी नसोध, अरूसँग सोध, म तिमीलाई कसरी भनौँ? मेरी आमासँग घरमा सबजना तर्सन्थे। दिदीहरू बोल्नसम्म सक्दैनथे। म एउटी थिएँ जो विदेशमा पढ्न बसेकी हुनाले उहाँको कठोर शासनमा परेकी थिइनँ। यसैले उहाँसँग डराउनु तर्सनु पर्ने मलाई आवश्यकता नै परेको थिएन। तर मेरी आमा अत्यन्त कठोर, रिसाहा, हठी, अभिमानिनी हुनुहुन्छ भन्ने मलाई थाहा थियो। सायद ममा पनि आमाकै गुण सरेको थियो। म त्यस बखत रिसले आगो भइरहेकी थिएँ। मेरो स्वयंवरको सत्यतामा कुनै शङ्का नै रहेन। म त्यस बखत केही गर्न आतुर थिएँ, तर उत्तेजना र आवेगलाई सम्हाल्न नसकेर छटपटाइरहेकी थिएँ। आखिर मेरो स्वीकृतिको उनीहरूले वास्तै गरेनन्। यतिसम्म कि मेरो आफ्नो जिन्दगीसँग त्यस्तो विघ्न घनिष्ठ सम्बन्ध भएको विषयमा समेत उनीहरूले मलाई धोका दिए, थाहा शुद्ध दिएनन्। भेडा बाख्रा झैँ म बिक्री हुन आँटेकी थिएँ। मेरी आमाको त्यस्तो विघ्न कठोर शासन, अन्यायपूर्ण व्यवहारले सर्वप्रथम मैले त्यसरी शिकार बन्नु परिरहेकी थियो। मेरो क्रोध र आक्रोशले सम्पूर्ण अङ्ग प्रत्यङ्ग जलिरहेको थियो। आँखा रोषपूर्ण आँसुले ढाकिँदै आइरहेको थियो। म सब षड्यन्त्रलाई चकनाचुर गर्न चाहन्थेँ, टुक्र्याएर भाँचेर फालिदिन चाहन्थेँ। त्यस्तो उद्विग्नता र आवेग ममा उत्पन्न भइसकेको थियो। बा लासामा हुनुहुन्थ्यो। मेरो सुनवाई आमासँग हुँदैनथ्यो भन्ने मैले चाल पाएकी थिएँ। म त्यसैले केही गर्न चाहन्थेँ, भताभुङ्ग पार्न चाहन्थेँ, मार्न र मर्न चाहन्थेँ। मेरो यो अन्तिम घडी थियो। यसमा मैले चुकेँ कि जिन्दगीभरलाई चुक्दछु भन्ने ख्याल थियो। त्यसै बखत मेरी दिदी तथा अन्य काकाका छोरीहरू एक हुलै किस्तीमा फुलमाला लिएर पसे र मलाई घेरेर जिस्काउँदै छेडखानी गर्दै भनिरहेका थिए, आज प्रसाद बाँड्ने माला लगाइदिने तिम्रो पालो, राम्रो माला जसको गलामा लगाइदिन्छौ त्यही तिम्रो हुनेछ, यसैले हेरेर माला लगाइदिनु है, हाम्रो त पालो नै सिद्धिसक्यो। उनीहरू यसो भन्दै मस्तसँग हाँसिरहेका थिए। उनीहरूलाई रमाइलो थियो, तर तिनीहरूलाई थाहा थिएन कि तिनकी बहिनी त्यस क्षण के अनुभव गरिरहेकी थिए, कुन आगोमा पिल्सिरहेकी थिए। तिनीहरूलाई पत्तो हुँदो हो त न तिनीहरू त्यसरी व्यवहार गर्थे, न मेरो त्यस्तो दुर्गति नै हुन्थ्यो। एक आइमाईको सम्पूर्ण मानवीय स्वतन्त्रतामाथि आघात परिरहेको थियो। एक आइमाईको अनिच्छापूर्वक बलात्कार भइरहेको थियो। एक आइमाईको अस्तित्वलाई जबरजस्ती कुल्चेर प्राणहीन बाटो बनाउने कोसिस भइरहेको थियो। तिनीहरूलाई यसको ज्ञान थिएन। तिनीहरू हाँसिरहेका थिए। म नङ्ग्याइँदै थिएँ। यही स्वयंवर थियो, आफैले रोज्ने वरको कस्तो नाङ्गो विकृत अर्थ थियो, कस्तो हास्यास्पद बेइज्जती थियो। मैले सहन सकिनँ। मसँग जिस्कन आँटिरहेका ती निर्दोष अस्थिरपञ्जका पुतलीहरूसँग, मेरा दिदीहरूसँग अकस्मात रिसाउँदै कुर्ले, जसले गर्दा उनीहरू स्तब्धित चकित भए।
मैले रिसाउँदै भने, सब ती मालासाला नालामा लगेर फालिदिनुहोस्, सबलाई चुडालेर झुत्याएर हुर्याइदिनुहोस्। के मलाई थाहा छैन भन्ने सम्झिनु भएको तपाईँहरूले? मलाई धोका दिने? हेरौँ कसरी धोका दिन सकिँदो रहेछ। म यति बोलेर जुरुक्क उठेँ, निस्कन तम्सेँ। यस्तो क्रोधमा उनीहरूले मलाई कहिल्यै देखेका थिएनन्। म प्रचण्ड सिंहिनी भइसकेकी थिएँ। सबलाई मारेर ध्वंस गर्न तत्पर भइसकेकी थिएँ। मेरो आवेगले म आफैमा थिइनँ। त्यसै बखत मेरी आमा, केही प्रौढ आइमाईहरू र तीनजना पुरुषहरू भित्र पसे। त्यसमध्ये सम्मुख खडा भएकाले हातमा जरीदार फुलको माला लिएको थियो। यही व्यक्ति थियो जसलाई मैले पहिले काठमाडौँ आउँदा बराबर सडकमा देख्ने गर्थेँ र मलाई धेरै पटक वासनायुक्त आँखाले हेरेर पछ्याइ पनि रहेको हुन्थ्यो। यसैले हो मेरो घरमा मसँग बिहे गर्न मलाई माग्न पठाएको थियो। मेरो भिनाजुसँगको नाता पनि पर्थ्यो। मैले त्यसै बखत बिहे इन्कार पनि गरेकी थिएँ। त्यही व्यक्ति फुलको माला हातमा लिएर मेरो सम्मुख खडा थियो। जाल झेल धोकाद्वारा मलाई किन्न अग्रसर भइरहेको थियो। मैले आँखा देखिनँ। सभ्यता असभ्यता, भद्रता अभद्रता केहीको पनि ख्याल गरिनँ। घाइते बघिनी चाहिँ एकैचोटि झम्टे। दिदीले हातमा लिइराखेको थलियाको मालालाई फुत्त थुतेर त्यही पुरुषको सामुन्ने दुवै हातले चुडालेर धुज्याएर हुर्याइदिए र बेगले त्यस ठाउँबाट निस्किदिए। उनीहरू सबजना अवाक भएर जिल्लिएर उभिरहेका थिए। त्यस एक निमेषभरमै मैले त्यस पुरुषको अनुहारको रङ खुइलिएर निलो कालो भएको देखेको थिएँ। त्यस कोठाबाट बाहिर पुग्दा मैले आमालाई रुन्चे स्वरले कराउनु भएको सुनेकी थिएँ। यही हो मेरो ध्वंसको सुरुवात। त्यसबेला मैले ठानेथेँ मेरी आमा, समस्त कुटुम्ब र त्यस पुरुषको षड्यन्त्रलाई मैले आफ्नो एउटै कार्यले चकनाचुर पारेर धुज्याइदिएँ र म त्यसबाट मुक्त भएँ। तर त्यो होइन रहेछ, मेरो गल्ती थियो। खालि यो त भूमिका मात्र रहेछ मेरो बर्बादीको। त्यो पुरुष जसलाई मैले त्यत्तिका जनाको सम्मुख त्यसरी बेइज्जत गरिदिएँ, जरुरै मसँग बदला लिनलाई तम्स्यो होला भन्ने मलाई लागेको थियो, या सरमले मर्न मात्र सकेको होइन भन्ने मैले ठानेकी थिएँ। तर कसैमा यसको विपरीत प्रतिक्रिया पनि हुँदो रहेछ। दोष म त्यही पुरुषमाथि थोपर्न चाहन्न। सबभन्दा बढी दोष मेरै आमाको हो, जसले ममाथि एक जघन्य अपराध गर्नुभएको थियो। आफ्नै बच्चालाई तुहाएर मारेको जत्तिकै भ्रूण हत्या, अरू यसभन्दा पनि बढी जिउँदै आफ्नै बच्चालाई दुध चुस्दाखेरि घाँटी अठ्याएर मारे जत्तिकै। तर म मर्न चाहिँ मरिनँ, तर यसरी जली जली भस्म हुन लागेको छु, अत्कल्चो मृत्यु। तर आमाको समझमा यो कुरा चढ्न सक्दैनथ्यो, चढेन पनि। उल्टो उहाँले मलाई सम्झनुभयो महामूर्ख र दोष लगाउनुभयो कि मैले गरेर उहाँको बेइज्जती गरेँ, कुलको इज्जतै फाले, मैले तातो पानीमा डुबेर मर्नु पर्थ्यो। हो, मैले अग्निकुण्डमा हाम फालेर मर्न सक्नु पर्थ्यो। त्यसरी मरेर समाप्त भएकी भए आज यो सङ्कट र हाहाकार भोग्नु पर्दैन थियो। उनीहरूको दृष्टिकोणमा मैले भयङ्कर भुल गरेँ। समाजको नजरमा कुलीन ठहरिएको शिक्षित, धनाढ्य, भद्र व्यक्तिसँग मैले बिहे गरेर जानु पर्थ्यो र बुबा आमाको धर्म पनि त्यस्तै घर खोजेर छोरीलाई बिहे गरी पठाइदिनु त हो। उनीहरूका समाजमा मैले अक्षम्य अपराध गरेँ, सभ्यताको सीमा नागेँ। आमालाई लागेको थियो होला उहाँको कठोर शासनको मैले विद्रोह गरेँ, उहाँको मर्यादाको उल्लङ्घन गरेँ, उहाँको सत्ताको अवहेलना गरेँ। त्यसपछि उहाँ मसँग सतर्क भएर व्यवहार गर्नुहुन्थ्यो, मसँग सन्तुष्ट हुनुहुन्थेन। सायद मलाई बिहे गरी पठाइदिने हतारो मेरी आमालाई मेरो लखनऊको गतिविधिलाई कसैले बढाएर खबर गरेकाले हुन सक्दछ। सायद त्यो काम रमाको थियो। म अहिलेसम्म यस्तै भन्न सक्दिनँ, त्यो हुन पनि सक्छ। तर आमालाई यसले अत्यन्त चोट पुर्याएको थियो र कुनै किसिमको आफ्नो बेइज्जतीलाई टालटुल गर्ने उहाँको प्रयास चलिरहेको थियो, त्यो मलाई थाहा थियो। मेरो दिदीहरूलाई पनि मेरो गुह्यश्वरीको व्यवहार निको लागेको थिएन, किनकि उनीहरूका ती पुरुष निकट सम्बन्धी थिए र साथै सुसम्पन्न, धनाढ्य, शक्तिशाली पनि थिए, जबकि उनीहरूको घरमा सधैँ छाकको समस्या परिरहन्छ र मैले त्यस्तोलाई बिहे नगर्नु ठूलो भुल गर्नु थियो। यसमा उनीहरूले मेरो व्यक्तित्वको बनावट, मेरो शिक्षा दीक्षा, मेरो स्वच्छन्द प्रिय चरित्रको ख्यालै गर्न सकेनन्, जो मेरो मूल्यवान सम्पत्ति थियो। दोस्रो, मेरो स्वीकृति अस्वीकृति, मेरो रुचि अरुचि, मेरो प्रेम र घृणा आदि भावको महत्त्व नै सम्झन सकेनन्, जुन मेरो प्राण थियो। त्यो पुरुष जो शिक्षित भएर पनि, एउटा उच्च पदस्थ सरकारी जागिरदार भएर पनि यो ख्याल गर्न सकेन कि नारी एकै समानका हुँदैनन्। कोही अर्कै छाँटको पनि हुन सक्दछ जसलाई जितेर लिनुपर्छ, न कि जाल झेलले किनेर। त्यसको अपराध त्यही थियो। षड्यन्त्रको खेलाडी भएर त्यसले मलाई जुन रूपले हत्याउने कोसिस गरेको थियो, त्यही अनुपातमा मैले त्यसलाई घृणा गर्न थालेँ। मलाई लागेको थियो त्यति साह्रो बेइज्जती भइसकेपछि पुरुषमा या घृणा उत्पन्न हुनुपर्दछ या बदलाको तीव्र भावना। म त्यसका लागि तत्पर थिएँ। त्यस प्रकारको प्रचण्ड वेग त्यस पुरुषमा देखेको भए सायद म त्यस्तो व्यक्तित्वको हार्दिक सम्मान गर्थेँ। मलाई बदलाको झोकमा बर्बाद गर्न चाहेको भए म यस्ती दुखी पनि हुन्थिनँ या त्यस्तासँग आफ्नो सम्पूर्ण तागत लगाएर भेट्थेँ, यसरी नष्ट हुन्थिनँ। दुर्बलहरू छल र कपटको आधारलाई मजबुत सम्झन्छन्। उनी यति बोलेर एकछिन चुप लागिन् र केही बेरपछि मसँग सोधिन्, तपाईँ जस्तो लोग्ने मानिसलाई कुनै आइमाईले त्यसरी बेइज्जती गरेको भए तपाईँ के गर्नुहुन्थ्यो होला भन्नुहोस्। मैले उनको अनुहार पुलुक्क हेरेँ र अनायास नै भने, म त्यस्तो स्थितिमा नै पर्ने थिइनँ। परेको भए हत्या गर्थेँ, उसको या आफ्नो। उनको आँखा एकचोटि चम्क्यो। उनले भनिन्, मलाई षड्यन्त्र गरेर बर्बाद गर्न चाहनेलाई म पनि हत्या गर्न चाहन्थे, हत्या। तर उनी केही बेर चुप बसिन्। हरिले दुध र बिस्कुट लिएर आयो। उनी खान बसिन्। म पनि खानालाई तल ओर्ले। मेरो दिमागमा उनका कुराहरू खेलिरहेको थियो। उनी हत्या गर्न चाहन्थिन्। कसको? 11। म भात खाई सिद्ध्याएर भान्साबाट निस्केँ। हरि बन्दुकको नाल सफा गर्न लागिरहेको थियो। एकछिन गएर त्यहीँ बसे। बन्दुकलाई हेरेर टाढाको बरको रुखको चिललाई ताक गरे। हत्या। मैले बन्दुक हरिलाई नै फिर्ता दिएँ र आफू केही बेर त्यहीँ रल्लेँ। मलाई अनुराधाका कुराहरूले लखेटिरहेको थियो। म पनि अरू पुरुष चाहिँ उनको सौन्दर्य र मनमोहक मुस्कानले मात्र आकर्षित भएको रहेछु। म पनि अरू पुरुष चाहिँ उनको सौन्दर्य र मनमोहक मुस्कानले मात्र आकर्षित भएको रहेछु। यस बखतको उनको सौन्दर्य यस प्रकारको मनमोहक छ, पहिले कस्तो थियो होला? म अड्कल्न थालिरहेँ। यस्तो स्वास्नी मानिसमाथि त्यस्तो किसिमको घटना घट्ला भन्ने अनुमान गर्न कस्तो गाह्रो। र त्यो लोग्ने मानिस को रहेछ जो उसलाई छक्काएर भए पनि बिहे गर्न चाहन्थ्यो? के म भए पनि अनुराधालाई छोड्न सक्दो होला? उत्तेजित मोहित भएको बेला के त्यसरी नै हत्याउने कोसिस नगर्दो होला? मैले आफ्ना मनका सम्भावनाहरूलाई खुब गहिरिएर हेरेँ। उन्मत्त भए भने सायद गर्दो होला र त्यसरी उनले मेरो सम्मुख माला चुडालेकी भए म। मेरो हात स्वतः घाँटी अठ्याउने बान्कीमा कसिँदै गयो। म आफैदेखि लज्जित भएँ। दौडदै आएको लुरेलाई थपथपाएर पुच्कारे र बिस्तारै माथि उक्ले। अनुराधा आँखा चिम्लेर पल्टिरहेकी थिइन्। म निस्कन आँट्दै थिएँ। उनले बिछ्यौनामा बस्दै भनिन्, आउनुहोस्, बस्नुहोस् न, के तपाईँलाई मेरो कुरा सुनिरहँदा पट्यार लाग्यो? मेचमा गएर बस्दै उनलाई भने, तपाईँ थाक्नुभयो कि भनेर। बिरामी मानिस थाक्नु भएको भए भोलि सुन्नुला, अहिले सुत्नुहोस्। भोलि? भोलि म के होला? भोलिको मलाई विश्वास छैन, आजै सुन्नुहोस्। यति त मलाई सन्तोष होला कि मैले आफ्नो कुरा कसैलाई बताएँ, पटक्क छिपाइन, लुकाइन। यति बोलेर आँखा चिम्लेर केही बेर बसिरहिन्। मैले सोधेँ, के भो, शरीर त ठिक छ तपाईँको? होइन, म त्यस बखत कि आफूलाई सम्झँदैछु। कति चाँडो जीवनमा उलट पुलट आउँछ, मानिस केबाट के भइसक्छ, सोचेको ठानेको सब सिलसिला भङ्ग भएपछि। अन्जान डरलाग्दो अन्धकार सुनसान गल्लीबाट एक्लै हिँडे जस्तो, फेरि जताततैबाट आफूलाई कसैले लखेट्दै आइरहे जस्तो भान भइरहन्छ। म त्यस्तै भइछु। उनले यति भनिसकेपछि फेरि हाँसेर बोलिन्, अब सुन्नुहोस् बाँकी कथा पनि। कथा बितेका कुराहरू सब कथा हुन्छन्, पढ्ने कहानी उपन्यास जस्तो। म नै कथा भइसकेँ। मैले ठाने थिएँ त्यसरी गुह्येश्वरीबाट फर्केपछि कुरा नै टुङ्गिगयो, तर टुङ्गिएन। त्यस दिन कोठामा आएर ढोका थुनेर एक्लै पल्टेकी थिएँ, तर भोलिपल्ट नै लखनऊ हिँड्ने निश्चय गर्दै थिएँ। मेरो आत्माभिमानमा यो जस्तो भयानक आघात अरू के हुन सक्थ्यो? आमाहरूको कुटिलतापूर्ण अपमानजनक व्यवहारले गर्दा उनीहरूप्रति मेरा सम्पूर्ण स्नेह र श्रद्धाको भावना मरेर घृणा उत्पन्न भइरहेको थियो। मनुष्य मात्रप्रति घृणा। म एक सेकेन्ड पनि त्यहाँ बस्न चाहेकी थिइनँ। मेरो बा मात्र त्यस बखत त्यहाँ हुनुभएको भए मेरो त्यस्तो दुःखपूर्ण अवस्था हुन्थेन।
मेरो बाको म अत्यन्त मन परेकी छोरी थिएँ, तर अफसोस बाको अनुपस्थितिमा यी सब घटिरहेका थिए। मैले त्यस दिन मुखमा पानीसम्म हालिनँ। दिदीहरूले धेरै पटक ढोकामा घचघचाउन आए, बाहिरबाट कराए, तर मैले प्रण गरेकी थिएँ, केही पनि खाइनँ। त्यस दिन आमाले पनि आफ्नो अपमान बेइज्जती भएको सम्झेर मुखमा पानीसम्म हाल्नु भएनछ। दिदीहरू मनाउँदै हार खाएछन्। त्यस दिन घरमा खानेकुराको लथालिङ्ग भएछ, मालसामानको गोलमाल भएछ। भिनाजु तथा अन्य इष्टमित्रहरू कलबल गरेर कराइरहेको म सुन्दथेँ। उनीहरू सबजना मलाई नै दोषी ठहर्याउँदै थिए। मेरी आमालाई आफ्नो कबुल, आफ्नो बाचा तोडिएकोमा चिन्ता भइरहेको थियो। उहाँ आफ्नो टेकमा अड्ने त्यस प्रकारको गर्विली नारी हुनुहुन्छ भन्ने मलाई थाहा थियो, तर उहाँले सोच्दै नसोचेको, मबाट आशै नगरेको विद्रोहपूर्ण घटना घटिसकेको थियो। यसले उहाँलाई छटपटी भइरहेको थियो। यस्तो भएर पनि उनीहरूले मलाई फेरि चिनेनन्, अर्को जालमा फसाउने कुप्रयत्न गरे। उनीहरूले मलाई त्यस्तै नारी सम्झने भुल गरे जसमा क्षणिक अस्थायी रूपले मात्र विद्रोह रहिरहन्छ। केही काल बितेपछि दुर्बलतापूर्वक आत्मसमर्पण गरिदिन्छे। यिनीहरूको यस प्रकारको विचार सामाजिक संस्कारको प्रतिफल थियो। तर मलाई अर्कै परिवेशमा हुर्केको, अर्कै बनावटकी नारी भन्ने सम्झन सकेनन्, जो आत्माभिमानलाई कुनै मूल्यमा पनि बेच्न सक्दिन, बरु आफू बर्बादी भएर जान्छे। कमजोर दुर्बलहरू, हिंताबोधले किचिएकाहरू अनौठो ढङ्गबाट आफूलाई बलवान साबित गर्न बस्दछन्, जो तिनीहरू छैनन् त्यही देखाउने प्रयास गर्दछन्। षड्यन्त्रको सिलसिला प्रारम्भ मात्र भएको रहेछ। मेरो केही दिनको छटपटी र निष्क्रियताबाट उनीहरूले फाइदा उठाइहाले। म लखनऊ जान खोज्दा खोज्दै त्यसै अल्मलिएकी थिएँ। दुई तीन प्रकारका विचारधाराहरूले मेरो मनलाई गोलमाल गरिरहेको थियो। म भगुवा झैँ त्यस ठाउँबाट भाग्न चाहन्नथेँ। मेरो आत्माभिमानले मलाई छेकिरहेको थियो। म यस्तो भयानक कार्य गर्न मनमा नै योजना बनाउँदै थिएँ जसले त्यस पुरुषलाई र मेरो परिवार, विशेष गरी आमालाई मानसिक दण्ड मिलोस्। म एउटा कुनै पुरुष जो निर्धन होस्, निम्न स्तरको होस् र समाजले तिरस्कार गरिएको होस्, त्यस्तो व्यक्तिलाई आफ्नो लोग्ने भनेर घोषित गर्न चाहन्थे। योभन्दा भयानक दण्ड, मानसिक पीडा, कष्ट अरू के हुन सक्थ्यो? म यसरी तिनीहरूसँग बदला लिन चाहन्थे। आफूलाई यसबाट जे होला त्यसको किञ्चित पनि परवाह गरेकी थिइनँ। मैले त्यस्तै गर्नुपर्थ्यो जसबाट म आफ्नो सत्तालाई राम्ररी कायम गर्न सक्दथेँ र आत्मतृप्ति पनि पाउँथेँ। बर्बाद भएकी भए पनि आफ्नै इच्छाको त्यो प्रतिफल हुने थियो, आफ्नै कार्यको परिणाम। त्यसमा कमसेकम मेरी आमाको र त्यस पुरुषको षड्यन्त्र त सफल हुन्थेन कि? उनीहरू त हार्थे कि? म उनीहरूलाई मनमा नै गिज्याउन त पाउँथे कि, होच्याउन त पाउँथे कि? तर अफसोस, यस योजनालाई यसै कार्यान्वित गर्ने सुअवसर नै पाइन। आमा र दिदीहरू मेरो विरुद्धमा षड्यन्त्र रचिरहेका थिए। उनीहरू मेरो विपक्षमा किन थिए? किन मेरो दुर्दशा हेर्न चाहन्थे? यसको मूलभूत कारण उनीहरूलाई नै पत्तो थिएन होला। उनीहरूले यो खालि मेरो कल्याण र भलाइको निम्ति मात्र गरिरहेका थिएनन्। बाहिरबाट हेर्दा सबजनालाई त्यस्तो लाग्न सक्दछ, उनीहरू मेरो निम्ति कस्तो शुभचिन्तक र हितैषी थिए। तर मलाई थाहा थियो उनीहरू अन्जानैमा मेरो बर्बादी चाहन्थे। आमाले एकमात्र सन्तुष्टि मेरो बाबाबाट वर्षौं अलग्गिएर काठमाडौँमा मात्र बस्नुपर्दा घरको एकाधिकार शासन र व्यवस्थाबाट पाइराख्नु भएको थियो। यही कारण छ उहाँको सर्वेसर्वा सत्तामा कसैले प्रहार गरेको उहाँलाई सह्य थिएन। यसको साथै म प्रति उहाँको मनको गहिराईमा ईर्ष्या र प्रतिद्वन्द्वता पनि थियो, किनकि म बाबुसँग साथसाथै मधेसतिर सधैँ रहिरहेकी थिएँ र बाबुको प्यार पाइरहेकी थिएँ। बुबाको प्यार खोसुवा झैँ उहाँको मनमा म प्रति अप्रकट रूपले विद्वेष वर्तमान रहन सक्दछ र आफ्नो लोग्नेसँग रमाइलो गरी बस्न नपाउँदा यस्तो प्रतिक्रिया कुन स्वास्नी मानिसमा पैदा हुँदैन र? यही प्रतिक्रियाले गर्दा उहाँको चरित्रमा सुक्खापन, कठोरता र विभोक्ष थियो। म प्रति त्यस्तो प्रतिहासको भावना उहाँमा रहनुको कारणै यही हुन सक्दछ। नत्र जेसुकै भए पनि म उहाँकी छोरी थिएँ, छोरी ईर्ष्याकी पात्री, गजब होइन? दिदीहरूमा त स्वभावत नै ईर्ष्या रहन्छ, प्रतिस्पर्धा रहन्छ। त्यसमा पनि मैले मात्र पढ्ने, सुख पाउने, घुम्ने, मोज मजा गर्ने अवसर पाएकी थिएँ र म रूपवती पनि थिएँ। यसमा कुनै नयाँ कुरा थिएन।
आमा, दिदीहरू ती तीनजना एकातिर थिए। म एक्लै थिएँ। एक्लै युद्ध लडिरहेकी थिएँ। एक दिन मैले आफ्नो टेबलमाथि एउटा सेतो सुन्दर कार्ड देखेँ। हातमा लिएर पढिहेरेँ। त्यसमा मेरो नाम छापिएको थियो। डाइरेक्टर रत्नमान सिंह र श्रीमती अनुराधा देवीद्वारा विवाहको उपलक्ष्यमा निमन्त्रणा वितरण गरिएको छ। म अवाक भएर त्यो कार्ड हेरिरहेँ। म त्यसो भए उसकी श्रीमती भइसकेँ, स्वास्नी भइसकेँ। यो कत्रो षड्यन्त्र थियो। म रिसको उद्वेगमा एकैचोटि हाम फालेर आमाको कोठामा पुगेँ। त्यहाँ मेरा दिदीहरू लुगा कपडा हेरिरहेका थिए। मैले कार्ड आमाको सामुन्ने पछारेर कराएँ, यो के हो? कहिले मेरो र उसको बिहे भयो? किन तपाईँहरूले यो छाप्न दिनुभयो? के तपाईँहरूलाई शरम लाग्दैन? मेरी आमाले बोल्नु भएन। दिदीहरू सुन्या नसुने गरेर कपडा हेर्नतिर लागिरहे। मैले बुझिहालेँ यो कसको जाल भनेर। रिसको आवेगमा अगाडिको कपडा च्यातेर धुज्याउँदै भने, तपाईँहरू कसैलाई पनि थाहा छैन होइन? त्यसो भए यसको नतिजा थाहा पाउनुहोला। म त्यसरी बोलेर उठेर निस्कँदै थिएँ। आमाले बोल्नुभयो, तिमीहरूका कुरा हामीलाई के थाहा, मैले त कार्डसम्म देखाएको छैन। ल हुन्छ। म यति बोलेर फन्केर कोठातिर गएकी थिएँ। मलाई आमा र दिदीहरूको अनुहारसम्म हेर्न घिन लागिरहेको थियो। यी सबै तिनीहरूकै षड्यन्त्र जालझेल थियो। त्यति निम्न स्तरसम्म, त्यति पतितावस्थासम्म यिनीहरू पुगिसकेका थिए। म एउटीलाई तहस नहस गर्न त्यत्रो चक्रव्यूह रचिरहेका थिए। त्यो कार्ड पनि मैले नै देखोस् भनेर मेरो सानी दिदीले मेरो टेबलमा ल्याएर थपक्क राखिदिएकी रहेछन्। उनीहरूले त्यसमा के सन्तोष पाए कुन्नी? त्यसबखत मेरो र उसको स्वयंवर सिद्धिएर बिहे भएको कुरा जताततै प्रचार गरिएको रहेछ। मेरो घरबाट र डाइरेक्टर रत्नमान सिंहको घरबाट पनि गुहेश्वरीमा घटेको घटनाको अर्थको अनर्थ लगाएका रहेनछन्। मैले माला चुडालेर फालेकी भनी खालि हल्लाखल्ला मच्चाएको मेरो र रत्नमान सिंहको बदनामी गर्न केही व्यक्तिहरूले खोजेको मात्र हुन्। वास्तवमा मैले माला चुडालेर फालिनँ। थाकेकी हुनाले माला लगाइदिँदा म उसको गलामा अँगाल्न पुगेछु रे। मालाका केही फुलहरू उसको खुट्टामा बर्सन गएको थियो रे। मेरो र रत्नमान सिंहको यो बिहे मेरो र उसको रोजाइ थियो रे, प्रेमको विवाह। म चाँडै नै घर फर्के भनेको फगत मनगढन्त कुरा थियो। बरु दुवैजना एउटै मोटरमा पहिलो दिन नै साथसाथै फर्केका थिए रे। यसरी प्रेमको गाढा सम्बन्ध थियो। बस यस किसिमका धेरै कुराहरू प्रचार गरिएको रहेछ। मेरो र उसको बिहे भएको असन्दिग्ध हो भन्ने कुरालाई साबित गर्न मेरो घरबाट विवाहमा गर्नुपर्ने रीतिथिति पुरा गरेका रहेछन् र रत्नमान सिंह कहाँबाट पनि। यसैले सारा इष्टमित्र, सरकारी ठूला ठूला पदाधिकारीलाई समेत बोलाएर डाइरेक्टर रत्नमान सिंहले ठूलो डिनर दिएको रहेछ। मेरो अनुपस्थितिलाई बिरामी भएको छ भनेर टारेको रहेछन्। यसरी जताततै व्यापक प्रचार गरी मेरो र उसको विवाह विधिवत भएको हो भन्ने साबित गर्न धेरै किसिमको षड्यन्त्र गरिएको रहेछ। मेरी आमा र दिदीहरूले यसमा अत्यन्त उत्साहपूर्वक क्रियाशीलता देखाएका रहेछन् र अधिकांशलाई आफ्नो पक्षमा लिएर ठाउँ ठाउँमा प्रचार गराउन लगाएका रहेछन्। यस्तो सामूहिक प्रचारले म एक्ली आइमाईलाई यिनीहरूले निमोठेर त्यही बनाउने चेष्टा गरिरहेका थिए जो म थिइनँ। समाजलाई एक्लो व्यक्तिको विरोधको कुनै चासो थिएन। मेरो एक्लो अस्तित्वको चिच्याहट कसले सुनिदियोस्? आखिर मेरो स्वीकृति अस्वीकृतिको, रुचि अरुचिको, प्रेम घृणाको कसैले वास्ता गरेनन्। मानौ म चेतनशील प्राणी नै थिइनँ। म त्यस्तो बाँदरनी थिएँ जसलाई चटकेले जे नाच्न चाह्यो त्यही नाच नाच्दछु। मलाई मेरी आमा दिदीहरूले त्यही सम्झेर त्यही व्यवहार गरे। डाइरेक्टर रत्नमान सिंहले त्यही सम्झ्यो र त्यही व्यवहार गर्यो। मेरो अस्तित्वको महत्ता त्यतिभन्दा बढी कसैले सम्झेनन्। म आखिर त्यसकै धार्मिक अनुष्ठान वा कानुनत स्वास्नी भए त? मैले माला चुडालेर धार्मिक रीतिरिवाजको ख्याल गरी विवाह सम्बन्धमा नबाँधिन चाहँदा पनि यदि प्रचार र होहल्लाले मलाई स्वास्नी बन्न बाध्य गरिन्छ भने धार्मिक अनुष्ठानको महत्त्व नै के भयो? धार्मिक अनुष्ठानबाट विवाह भए पनि के हल्लाखल्लाले होइन भन्ने साबित गर्न सकिन्न? के मेरो व्यक्तिगत अधिकारले यो सब चकनाचुर भएर ध्वस्त हुन सक्दैनथ्यो? सक्थ्यो र म त्यसै गर्न पनि चाहन्थेँ र गरी पनि छाड्थेँ। मलाई रोक्ने संसारमा कुनै शक्ति पनि थिएन। तर यस प्रकारको दूषित, विषाक्त, कुटिल वातावरणको चक्करमा पर्दा मेरो मानसिक अवस्था पनि विकृत हुँदै आइसकेको थियो। आमा र दिदीहरूका व्यवहारले गर्दा झन् ममा कटुताले प्रचण्ड रूप लिइसकेको थियो। मानिसहरू मात्रप्रति मेरो घृणा र तिरस्कार चरम चुलीमा पुगिसकेको थियो। यस्तो यो मेरो मनोदशामा कुनै पनि बुद्धिमानीपूर्ण कार्य मबाट नहुन असम्भव थिएन। म उन्मत्त भइसकेकी थिएँ। म जाल झेल फरेब बेइमानी सबको जरो उखेल्न तम्सिसकेकी थिएँ। म आमा दिदीहरू सबसँग यसको बदला लिन चाहन्थेँ र आफ्नो विजयको डङ्का पिट्न चाहन्थेँ। यस्तो मनोभावको एकचोटि धारा छुटेपछि अन्त्यसम्म नपुगी यसले कहाँ छोड्थ्यो? यसको जुनसुकै परिणाम किन नहोस्, यसलाई भोग्न म राजी थिएँ। तर बदलाको आवेशमा अर्कालाई विष प्रयोग गर्दाखेरि अलिकति मात्र लापरवाहीले आफ्नो पनि सर्वनाश हुन सक्छ भन्ने मैले विचार गर्न सकेकी थिइनँ। म बदला लिन मौका ढुकिरहेकी थिएँ। मेरो अभिमानमा जुन चोट पुर्याए त्यस्तै मानसिक कष्ट दिन, त्यस्तै छल र कपटले धोका दिएर बर्बादी गर्न म त्यही नारी थिइनँ जो लखनऊबाट फर्किँदाखेरि थिएँ। स्वस्थ र संयमित म अर्कै भइसकेकी थिएँ। विक्षुब्ध, क्रुद्ध, गोमन सर्पिनी झैँ डस्न सधैँ तयार। मेरो दाँतमा विषहरू भरिसकेका थिए जसको स्पर्श मात्रले ध्वंस अनिवार्य थियो। ममा कसैप्रति माया ममता रहेन, स्नेह करुणा केही रहेन। प्रेम जस्तो भाव ममा कहिल्यै जीवित रहन सकेन। म त्यो अनुराधा मरिसकेकी थिएँ। म त्यो अनुराधा मरिसकेकी थिएँ जो रूपवती, मनमोहक, आकर्षक मात्र थिए। म त्यसको प्रेत थिएँ, उस्तै भएर पनि बिल्कुल अमानसिक। आखिर मेरो सर्वनाशको बीजारोपण भइसकेको थियो। खालि सबलाई सोहोरेर, खुरमुराएर, खङ्गारेर लैजानु मात्र बाँकी थियो। सबलाई कष्ट र पीडामा झोस्नु र त्यसको ध्वनि जगाइरहनु फगत त्यही मात्र शेष थियो। म लखनऊ गइनँ। लखनऊ जाने इच्छा सब म भित्रै तुइए। म खालि यस्तो बाटो खोज्दै थिएँ जसबाट आफ्नो आमा र परिवारलाई र मेरो पोइ भइपल्टने रत्नमान सिंहलाई भयानक कष्ट दिन सकौँ, यातना र शासनामा पोल्न सकौँ। यही बदलाको आगो मेरो छातीमा दन्किरहेको थियो। म यसरी अन्धी भइसकेकी थिएँ। अरू कुनै दिशाहरू थिएनन्, कुनै उपाय, कुनै लक्ष्य पनि मसँग केही पनि थिएन। त्यसै बखत मेरा आमा दिदीहरूले चाल चले, विभिन्न दाउपेचहरू खेले, जोसँग मैले हर बखत घरमा बसुन्जेल सङ्घर्ष गरिरहनु पर्यो, लडिरहनु पर्यो। उनीहरूका चरहहरूले मलाई जताततैबाट घेर्न थाले र बराबर भन्न आउन थाले, तपाईँलाई घरबाट बाहिर निस्किनु भयो भने डाइरेक्टरले सडकमा घिसारेर बेइज्जती गरेर लानेछ रे, उसका हक लागेको वस्तु रे, चिज रे। म कोही भन्न आउँथे, केही तलमाथि मैले गरेँ भने सरकारी शक्ति प्रयोग गरेर पनि उसले मलाई र मेरो घरलाई मुद्दा लगाई आपद विपदमा पारिदिन्छ रे। कोही बहुतै सहानुभूति देखाएर भन्न आउँथे, जे भयो नानी, त्यस्तो लोग्ने मानिससँग हाम्रो केही लाग्दैन, जताततै पैसाले गुन्डाहरू किनेर छरिराखेको छ, टोलभित्र पहरै पहरा गराएका छन्, हामीलाई समेत आँखा बचाई यहाँ आउनु पर्दछ। तपाईँलाई पिटपाट गरेर चुल्ठो लुछेर लग्यो भने तपाईँको कत्रो बेइज्जती, घरको कत्रो बदनाम, यस कारणले आइमाईले निहुरनै पर्छ। यसरी मेरा आमाहरूले एक दुई दिन बिराएर एक न एक छिमेक या कुटुम्बका आइमाईहरूलाई मलाई तर्साउन, डर र धम्की देखाएर नतमस्तक गराउन, आत्मसमर्पण गराउन पठाइरहन थाले र मलाई मानसिक यातना दिन भरमजदुर यत्न गरे। कहिले आमा दिदीहरू मलाई जिस्काए झैँ घरमा हँसी ठट्टा गरेर बसिरहन्थे। कहिले म भात खान पस्दा मलाई छेड हाने झैँ विचित्र नेत्रले हेरेर मेरो सानदिदी फतफताउन बस्थे। कहिले उनीहरू आपसमा कानीखुसी गर्थे र मलाई सुनाउने चेष्टा नगरे झैँ भन्थे, आज पल्लो घरको शान्तताले भन्न आए कि टोलका पुलिसहरूलाई पनि हाम्रो घरमा निगरानी राख्नु भनेको छ अरे। मेरो सानदिदी आमालाई छेड हाने झैँ गरी टोक्थे, अब जानुहोस् न मामा घरमा, मुद्दा मामिला चलेपछि त्यहाँ नगई सुख, मेरो त माइतै हो नि, मलाई के। बस यसरी मैले त्यस घरमा भात घिचे झैँ भइरहेको थियो। उनीहरू मलाई बौलाई तुल्याउन जुटिरहेका थिए। हरेक दिन मानसिक यातना दिन मेरी सानी दिदी मलाई भए नभएको फतुर लगाउँथे। खान बोलाउँदा रिस देखाए झैँ बोल्थे र मसँग बाँच्न न्यु खोजिरहन्थे। मैले कुनै दिन भात खान्न भने, यहाँको भात किन मन पर्थ्यो, देशको जस्तो मिठो भात हो र?
आफ्नो हात घोटेर पकाउनु परेपछि थाहा हुन्थ्यो आदि दोषारोपण गर्थे। मलाई त्यसरी घरबाट घोक्र्याउन कम्मर कसिरहेका थिए। उनीहरूको हाँसोले जब जब घर गुन्जायमान हुन्थ्यो र जब जब उनीहरू रमाएर बोल्न थाल्थे, त्यसबखत त्यो घर मलाई मसान झैँ लाग्दथ्यो। उनीहरूको स्वरसम्म सुन्दा मेरो मानसिक अवस्था नै बिग्रन्थ्यो र घृणाले टम्मिन्थ्यो र कहिलेकाहीँ सलाई कोरेर घर नै सल्काइदिउँ जस्तो भइरहन्थ्यो। एकचोटि सलाई कोरेर झुल नै सल्काइदिएँ। कोठामा ड्वाङ ड्वाङ्दै धुवाँ भरिएपछि आफैले बलजफ्ती निभाएँ। घरमा अरू बच्चाहरू नभएको भए सायद त्यसबखत सल्काइ नै दिन्थे। त्यस्तो मानसिक पीडा उनीहरूले मलाई दिएका थिए। मलाई एक मिनट काट्न पनि मुस्किल भइरहेको थियो। त्यही सानदिदीको घृणाले भरिएको आँखा, त्यही आमाको क्रुद्ध रूप, त्यही ठुलदिदीको भ्यातले अनुहार जसमा मलाई गिज्याइरहेको भान भइरहन्थ्यो। म तिनीहरूका सामुन्ने कति दिन टिकिरहन सक्थेँ। म आफ्नो घरमा माग्ने भएर खाइरहेको थिएँ र हर बखत तिरस्कार र छेडखानी बाहेक सुन्नु परेको थिएन। ए त्यो मिम साहेबलाई बोला न, घिच्न आ भन्। के त्यसको होटेल हो मिम साहेब सुकुला? त्यस्तालाई मिमनी बनाउन पठाएको कुन साइतमा मैले पाइछु। अब त्यसको निम्ति म जेल गइरहँला। मिमनी नै आओस् न मिमनी। यसबाहेक मैले केही सुनिनँ। धैर्यको पनि सीमा हुन्थ्यो। मेरो सानो दिदीको स्वरले मेरो नभएको रिस पनि उठ्थ्यो। मेरो आमाको व्यवहारले मेरो सारा अभिमान सर्प झैँ फडा उठाएर आक्रमण गर्न अग्रसर हुन्थ्यो। मलाई सबको अनुहार चिथोरेर लुछेर धुज्याउन मन हुन्थ्यो, तर म अपमानलाई पिएर बसिरहेकी थिएँ। त्यस्तो यातनालय मेरो घर भइरहेको थियो। एक दिन अकस्मात एउटी आइमाईले आएर डर, त्रास र धम्कीको साथसाथै मलाई उपदेश दिन लागिरहँदा मेरो ब्रह्माण्ड नै जलेर भस्म हुन लागे झैँ भएको थियो। उसले मलाई धेरै कुरा बताएपछि केटाकेटीलाई चिचीपापा देखाएर फकाए चाहिँ फकाउन कोसिस गर्दा मेरो रिसको सीमा नाघ्यो। ऊ भन्दै थिए, त्यत्रो घर छ दरबार जस्तो, हेर्नुहोस् लाखौँ रुपियाँ छ, सुनको चुरी, हिराको इयररिङ, टप, त्यत्तिका गहना तपाईँलाई दिन छुट्याएको रहेछ, घर सिँगै तपाईँकै नाममा लेखिदिने रे, तपाईँलाई के चाहियो? त्यत्रो सम्पत्ति भएपछि बसी बसी खानुहोस् न, रमाइलो गर्नुहोस्। सुन्दा सुन्दा मेरो कान नै टट्टाइसकेको थियो र झन् झन् 12-27का कुरा बताएर र अन्तमा मलाई नत्र तपाईँलाई समातेर घरमा थुनिराख्छ भनेको छ भन्दाखेरि आँखाले नै केही देखिन। अगाडि भएको माल हुर्याएर उसलाई जोडले हाने। त्यो डरले काली निली भई र तुरुन्तै कराउँदै भागी। अगाडि बज्रेको छुराको दापबाट मैले यादै नगरेको एउटा लामो टल्कने छुरी बाहिर सुत्त निस्केर भैमा झिलिक्क गरी चम्किरहेको थियो। त्यसले लागेको भए त्यो आइमाई ठहरै नभए पनि घाइते निश्चय नै हुन्थे। माथि गएर आमाहरू कहाँ उसले कराउन गएपछि आमा र दिदीहरू तल दौडेर आए र मसँग बाँच्न थाले। मेरो रिसको सीमा नै नाघिसकेको थियो। त्यस दिन अरू दिन जस्तो दारा किटेर सहन सकिन। सानी दिदीले अगाडि सर्दै, त्यसरी सम्झाउन आउनेलाई हान्न पाइन्छ? तिमीलाई पो कोही पनि चाहिँदैन, हामीलाई त चाहिन्छ। रिस देखाउने भए त्यसैलाई देखाउन जाऊ न, तिम्रो लोग्ने हुनेलाई भनेपछि मेरो सबै धैर्य टुट्यो। अकस्मात ममा पागलपन चढिहाल्यो। जुरुक्क उठेर भुइँमा तेर्सिएको छुरीलाई झटपट हातमा लिएर तिनीहरूलाई आँखा चिम्लेर हान्न दौडे। उनीहरू तर्सेर कोठाबाट बाहिर दौडेर भागे। लड्दै पड्दै भरिङ उक्लेर कुले लाम ठोके। म आफ्नो हातमा चम्किरहेको छुरीलाई हेरेर जिल्लिरहेँ। ममा त्यस्तो भयानक पागलपन चढिसकेको थियो। त्यसबखत एक कदम मात्र म अगाडि परेकी भए मैले आफ्नो दिदीको हत्या गरिसक्थेँ। ममा त्यस्तो भयानक मनोवृत्तिको उदय भइसकेको थियो। तिनीहरूले मलाई कष्ट र यातना दिँदा मनुष्यबाट गिराएर एक हत्यारिणी बन्न सक्ने विकृति पैदा गरिदिइसकेका थिए। मैले केही बेरसम्म चम्किरहेको छुरीलाई हेरेर त्यसलाई दापमा राखिदिएँ। त्यस दिनपछि घरमा सन्नाटा छायो। कोही मेरो सामुन्ने आउने पनि भएनन्, कोही मेरो विषयमा चर्चा गर्ने पनि भएनन्। खाने समयमा भान्सामा कोही बस्दैनथे, नोकर चाकर बाहेक। तिनीहरू पनि मसँग तर्सेका थिए। सान दिदीको त मुखै देखिन। उनी डरले कायल थिइन्, घर पनि छाडिदिछन्। तर मलाई त्यस दिनदेखि बुट्टै बुट्टा कोरिएको राम्रो चिटिक्क परेको दापको छुरी खेलाइरहन मन लागिरहन्थ्यो। एक तमासको भयमिश्रित सन्तुष्टि पाइरहन्थे। कहिलेकाहीँ मानसिक कष्टको उत्पीडनमा आफूलाई कष्ट दिने सबको अन्त गरौँ जस्तो उद्वेग आइरहन्थ्यो। मैले त्यस छुरीलाई आफ्नो तकियामुनि या आफ्नो साथमा झुन्ड्याएर हिँड्न थाले र बराबर त्यसलाई स्पर्श गरेर या त्यसलाई हल्लाएर म अल्मलिरहन्थेँ। त्यस्तो गर्दा गर्दै कहिलेकाहीँ मेरो शरीर र मस्तिष्क ज्वरो आए जस्तो तातिएर आउँथ्यो। म वास्तवमा नै त्यस बखत रुग्ण भइसकेकी थिएँ। मानसिक स्थिति दूषित विचारधाराहरूले गर्दा एकदम विकृत भइसकेको थियो र त्यसको तनावले गर्दा मगजमा स्नायुहरू चुडिएर फुट्ला जस्तो भइरहन्थ्यो। म सधैँ मेरो अपमान र आत्ममर्यादालाई चोट पुर्याउने, मलाई किञ्चित नसम्झेर बर्बाद गर्न चाहने, मेरो अस्तित्वलाई पददलित गरेर षड्यन्त्रद्वारा डाका मार्न चाहने सबलाई हत्यासम्म गर्छु भन्ने भावनाले उत्तेजित भइरहेकी थिएँ। यही विचारका लहरहरू हर दिन किसिम किसिमको रूपले दोहोरिरहेको थियो। म साँच्चै नै त्यही अनुराधा थिइनँ। कन्भेन्टमा खेलिरहने, नाचिरहने, सुन्दर, स्वप्नशील म अर्कै भइसकेकी थिएँ। हत्या गर्न इच्छुक झैँ अमानसिक, क्रूर, उन्मत्त। त्यसै बेला बडो कठोर भाषामा, जसलाई अल्टिमेटम नै भनौँ, डाइरेक्टर रत्नमान सिंहले मेरी आमालाई चिठी लेखेर पठाएको रहेछ। आमाले मेरो निकट आउने साहस नगरी भात पकाउने बाहुनीको हात त्यो चिठी दिएर पठाउनु भयो। त्यसमा लेखिएको थियो, अहिले पनि तपाईँ अनुराधालाई पठाउनु भएन भने मेरो इज्जतको खातिर पनि कुनै कार्य नगरी मलाई सुख नै हुने छैन। यसैले यसलाई अन्तिम पत्र सम्झनुहोला र आजै घरमा पठाइदिनुहोला। यो पढ्ने बित्तिकै मेरो सर्वाङ्ग एकैचोटि जल्यो। कहाँसम्मको धृष्टता र बेइमानी! बिहे गर्दै नगरेकी स्वास्नी मानिसलाई आफ्नी स्वास्नी भन्ने दावा गरेर यस्तो धम्कीपूर्ण चिठी लेख्नु के मेरो वास्तवमा बेइज्जती थिएन, अपमान थिएन? मानौ म केही गर्नु नसक्ने त्यस्तो अबला भोक्ता नारी हुँ, जो जे भन्यो त्यही गर्दछे, जे नाच नचायो त्यही नाच नाच्दछे। मेरो आत्माभिमान एकैचोटि फुक्कार गरेर उठिहाल्यो। अस्तिनदेखि बाहिर निस्कन नपाएको सारा क्रोध एकैचोटि विस्फोट भयो। म रणचण्डिका भइहालेँ, अग्निफुलिङ्ग झैँ जल्न थालेँ र कोठामा घुसारी राखेको चम्किलो छुरीलाई स्पर्श गरेँ। त्यसैको म हत्या गर्छु र यसको बदला चुकाउँछु। मैले तत्क्षणै सङ्कल्प गरेँ र यताउति केही नहेरी आँखा चिम्लेर उस कहाँ जान तम्सेँ। म उन्मादित भइसकेको थिएँ। ओठ मुख सुकेर मेरो शरीर ज्वरो आए झैँ आगो भइसकेको थियो। म आफैमा थिइनँ। मैले आमालाई सम्म सोध्न गइनँ, फगत बाहुनीलाई भनिदिएकी थिएँ कि म कहाँ जान आँटिरहेको छु र यो पनि सुनाइदिएकी थिएँ कि मेरो र यो घरको आजदेखि सम्बन्ध तोडियो। म अब मरेपछि मात्र यस घरमा पाइला हालुला। यसरी रिसको तोडमा म घरबाट एक्लै बाहिर निस्केकी थिएँ र एक्लै डाइरेक्टर रत्नमान सिंहको घरतर्फ जाँदै थिएँ। दिमागमा एउटै कुरा बाहेक अरू केही पनि आइरहेको थिएन। एउटै कुरा, पहिलो भेटमा नै छुरी झिकेर अचानक हानिहाल्छु र मारिहाल्छु। जनकोखामा छुरी घुसारेकी थिएँ। त्यस ठाउँमा बराबर छामेर हिँडिरहेकी थिएँ। चाँडै पुग्ने हडबडीले मेरो हिँडाइ र पाइला गोलमा लिएर लोटुला जस्तो भइरहेको थियो। नयाँ सडकमा ट्याक्सी जीप उभिरहेको देखेर अचानक ट्याक्सी लिइहालेँ र रत्नमान सिंहको घर लान हतार हतारमा केही बोलेकी थिएँ। ट्याक्सीले उसको घर अगाडि मलाई उतारिदियो र मैले कति रुपियाँको नोट झिकेर उसलाई दिएँ त्यो मलाई याद छैन। ट्याक्सीको बत्तीको उज्यालोमा मैले त्यस घरलाई देखेँ। ट्याक्सी फर्किहाल्यो। म उसको ढोका अगाडि अँध्यारोमा उभिरहेकी थिएँ। केही बेर म ढोका बाहिरै अल्मलिरहेकी थिएँ। हडबडी र हत्या गर्ने उद्देश्यले गर्दा ममा एक प्रकारको कमजोरीले शिथिलता ल्याइरहेको थियो। म नौलो घरको सामुन्ने असमञ्जसमा परिरहेको थिएँ, तर मलाई फर्केर जाने ठाउँ कतै थिएन। मेरो घर, मेरी आमा, त्यो सम्झने बित्तिकै ममा कता कताबाट उन्माद चढिहाल्यो। त्यसको बेगमा म डाइरेक्टर रत्नमान सिंहको घरभित्र पसेँ। अँध्यारोमा नौलो घर भएको हुनाले मैले भर्याङ फेला पार्न सकिनँ। यताउति गर्दै रहेँ। कतै गएर म ठोकिएँ पनि र केही खसेको ठुलो आवाज पनि निस्क्यो। पछि देखेँ छिडीमा राखिएको मोटर बाइक रहेछ। त्यसमा म टक्राइछु। त्यो मोटर बाइक मानिस मरेर लडे झैँ पछारिएको थियो। त्यही आवाजले गर्दा माथिबाट को हँ को हँ भन्दै दौडदै कोही ओर्लेको चाल पाएँ र आफूलाई संयमित गरेँ। कोखाको छुरीलाई हातले झिक्न हुने गरी छमाएँ। रत्नमान सिंह ओर्लेको भए म सायद त्यसै बखत हडबडीमा हानिहाल्थेँ कि।
तर ओर्लेको एउटै ठिटी रहेछ। भर्याङमा उभिएर मलाई एकैछिन हेरेर त्यसले भनी, कसलाई भेट्न आउनुभएको? डाइरेक्टर साहेबलाई हो? मैले व्यग्रतामा टाउको हल्लाएँ हुले। त्यसो भए माथि आउनुहोस् न यहाँबाट। त्यो त्यहीँ उभिएर मलाई हेरिरहेकी थिए। म सम्हालिएर माथि उक्लेँ र आफ्नो छुरीलाई जोडसँग च्यापेर आफ्नो मुटुको धड्कनलाई रोक्ने प्रयास गरिरहेकी थिएँ। मटानमा बलिरहेको बत्तीको उज्यालोमा मेरा मनका कार्यक्रमहरू अस्पष्ट भएझैँ खुम्चियो। मेरो आँखा तिर्मिरायो। हडबडी र त्रासले मेरो मुटु हल्लियो, खुट्टा डगमगायो, मेरो आँखा तिर्मिरायो। नौलो घरको बनावट, सेतो सफा भित्ताहरूले टोलाएर हेरिरहे चाहिँ म भयले सशङ्कित हुन थालेँ। तर त्यहाँबाट भाग्ने उपाय मात्र भएको भए हडबडमा भागिहाल्थेँ कि। मेरो निधारमा चिटचिट पसिना आए झैँ अनुभव गरिरहेकी थिएँ। त्यसै बखत नजिकैको कोठाबाट आएको पुरुष स्वरले गर्दा झस्केर मैले आफ्नो उत्तेजनालाई सम्हालेँ र अकस्मात आफ्नो भर्खर उठिरहेको मानसिक दुर्बलताहरूलाई पन्छ्याएर छुरीको बिँडलाई बलपूर्वक समाते र त्यस कोठातिर लम्केँ। त्यो ठिटी ढोकामा उभिरहेकी थिए। म झ्वाट्ट भित्र पसेँ। फरियाको आँचलभित्र लुकाइरहेको नाङ्गो छुरीलाई उठाएर हान्ने निधो गर्दै सुरिएर अगाडि बढेँ। एउटा लोग्ने मानिस टेबल अगाडि बसेर टेबल ल्याम्पको उज्यालोमा किताब पढिरहेको थियो। झ्वाट्ट उसले मतिर हेऱ्यो। मैले छुरी बाहिर झिकिसकेकी थिइनँ। मेरो हात लुक लुक कामिरहेको थियो। तर त्यो डाइरेक्टर रत्नमान सिंह थिएन, उसको भाइ थियो जो गुहेश्वरीमा दाजुको साथै आएको थियो। म खङ्ग्रङ्ग भएँ। मैले आफूभित्र बलपूर्वक ल्याएको जोस एकदम शिथिल भयो। हातको छुरी खस्ला जस्तो भइरहेको थियो। मैले झटपट आफूलाई सम्हालेँ। भुलमा हानिन भन्ने एक प्रकारको सन्चो जस्तो मैले अनुभव गरिरहेकी थिएँ। उसले आश्चर्यचकित भएर मलाई केही बेर हेरिसकेर झटपट उभिँदै भन्यो, दाई माथि हुनुहुन्छ, हिँड्नुहोस्। उसले दाई भन्ने बित्तिकै म फेरि सतर्क भएँ। मेरो त्यहाँ बस्नुको उद्देश्य पुरा भइसकेको थिएन। त्यो भारीको बोझलाई मैले बिसाइसकेको थिइनँ। म चाँडै काम खतम गरेर त्यहाँबाट उम्कन चाहन्थेँ। आफ्नो मनको हडबडीलाई टकटक्याउन चाहन्थेँ। तर वर्षौँ लम्बिए झैँ ममा अधैर्य र विक्षोभ पैदा भइरहेको थियो। आफैप्रति भय र शङ्का पनि। यसले सकभर आफूलाई सचेत तुल्याउँदै एउटै मात्र ध्याउन्न गर्दथे कि रत्नमान डाइरेक्टर अगाडि आइपुगोस् र म उसलाई आँखा चिम्लेर बजाइदिन्छु अनि जेसुकै होस्। मलाई आफ्नो अपमान र बर्बादीको यसरी मूल्य चुकाउनु पर्दछ। आफूलाई सकभर उत्तेजित गर्दै आवेगमा आउन म चेष्टा गरिरहेकी थिएँ र साहसलाई मजबुत तुल्याउँदै थिएँ। म उसको भाइको पछाडि लागेँ। ठूलो फराकिलो भर्याङबाट उक्लेँ र एउटा कोठाभित्र पसेँ। ठाउँ ठाउँमा टेबल कुर्सी राखिएको थियो र बडीमाको दराज र काउचहरू यताउति थिए। ठूला ठूला ऐना र तस्बिर भित्तामा झुन्ड्याइरहेका थिए। त्यही अघिकी ठिटी र एक दुई अरू ठिटाहरू मैले त्यहाँ देखेँ। मैले अनुमानै गरेकी थिइनँ कि यतिका मानिस त्यहाँ आउन सक्दछन् र म यतिकाको सामुन्ने हत्याको कार्य कसरी पुरा गर्न सक्दथेँ। मेरो हौसला क्रमशः डगमगाउँदै गइरहेको थियो। म हडबडाउँदै थिएँ। भाग्ने बाटो पनि मलाई थिएन। मैले सोच्दै नसोचेको परिस्थितिको सामुन्ने म परिरहेकी थिएँ। झन् एउटी आइमाई तल ओर्लेर मेरो नजिकै आउँदा म अकमकिएँ, तर्सिएँ र पहिलोचोटि मैले आफ्नो अनुहार ठूलो ऐनामा झलक्क देखेँ। मैले राम्ररी कपाल पनि कोरेकी रहेनछु र फरियाभित्र मेरो छुरी लिएको हात फुत्त उठेर बाहिर निस्किरहेको थियो। म झस्केँ, खोकिलाभित्र छुरीलाई घुसारे। एक दुई अरू आइमाईहरू पनि आउन थाले र पर्दाबाट च्याएर खुसखुस कुरा गर्न थालिरहे। त्यहाँबाट फरक्क फर्केर बेगले घरतिर भाग्न चाहन्थे। यो सबै कुराको मैले केही पनि ख्यालै गरेकी रहेनछु। घरमा छँदा खालि रिस र आवेगको झोकले गर्दा मेरो दिमागमा यतिकै मात्र आएको थियो कि त्यो व्यक्ति रत्नमान गुहेश्वरीमा जस्तो एक्लै मेरो सामुन्ने देखा पर्छ र म उठाएर छुरीले हानिहाल्छु, जसरी घरमा सानी दिदीलाई हान्न दौडेकी थिएँ। योभन्दा अर्को स्थिति उत्पन्न हुन सक्छ भन्ने सम्भावनालाई मैले राम्ररी विचारै गर्न सकेकी रहेनछु। नौलो घरमा थुप्रै परिवार हुन सक्छ, थुप्रै मानिसको अगाडि त्यसरी छुरी लिएर हान्न गाह्रै पर्छ। त्यो मैले सोच्न सकेकी थिइनँ। म आवेगैमा मात्र पसेकी रहेछु। म आत्तिएँ र अल्मलिन थालेँ। सारा हत्या गर्ने मेरो इरादा यस छटपटाहटमा गुजमुल्टिन थाल्यो।
मेरो दिमाग चक्कर आयो। मलाई भाउन्न होला जस्तो भयो। त्यसै बखत कोठाको अगाडिको ठूलो पर्दा फट्याइएको देखेँ। डाइरेक्टर रत्नमान सिंह मलाई उभिएर लुब्ध दृष्टिले त्यहाँबाट हेरिरहेको रहेछ। मेरो आँखासँग जुझ्ने बित्तिकै उसको अनुहार एकदम सोहोरिएर हडबडाए जस्तो जिल्लिएर हतप्रत भयो। त्यसबखत एक निमेषमा नै मलाई लाग्यो, यो दुब्लो पातलो व्यक्तित्वहीन मानिस मेरो सौन्दर्यमा अति लुब्ध रहेछ। हडबडीमा एकछिन अल्मलिएर बाहिर निस्कन र भित्र पस्न खोज्दा खोज्दै केही गर्न नसकेर मतिर आँखा उठाएर हेर्दै नहेरी त्यो तलतिर ओर्लियो। मेरो अनुहार एकदम कसिएर कठोर भइहाल्यो। एउटा यस्तो जाबो मानिसले मेरो सम्पूर्ण सपनालाई ध्वंस गरेर अभिमानलाई चकनाचुर पारेर छल र कपटपूर्वक मलाई हत्याउने कोसिस गरिरहेको छ। म यसको जालमा बेरिँदै गइरहेकी छु। एउटा कातर पुरुषार्थहीन क्षुद्र मानिसको षड्यन्त्रमा मेरो जिन्दगी बर्बाद हुन लागिरहेछ। भर्खर सेलाउँदै गइरहेको मेरो मानसिक उद्वेग एकैचोटि प्रचण्ड भएर उद्दीप्त भयो। मेरो शरीरमा कता कताबाट स्फूर्ति र बल पनि आयो। मैले त्यस कोठामा को छन् छैनन् सबै बिर्सेँ। मैले किन अगाडि बढेर उसलाई छुरीले प्रहार गरिनँ, त्यही मलाई पछुताउ लाग्न लाग्यो। म त्यही बेगमा तातिएर उभिन नसकेर मेचमा थ्याच्च बसेँ। अगाडिको ऐनामा लुकेर हेरिरहेका दुई तीनजना आइमाईहरूको प्रतिबिम्बसँग मेरो आँखा जुध्न पुग्यो। उनीहरू रमाइलो मानेर हाँसिरहेका थिए। अनि मलाई होस भयो म कहाँ छु। मेचबाट जुरुक्क उठेँ। त्यसै बखत समुद्रमानले आएर मलाई भन्यो, भित्र कोठामा बस्नुहोस् रे, दाइले भन्नुभएको, भित्र हिँड्नुहोस्। म उभिएकी थिएँ। मलाई उसको कुरा सुन्ने बित्तिकै झनक्क रिस उठ्यो। मानौ म यस घरमा रत्नमान सिंहकी धर्मपत्नी बन्ने उद्देश्यले नै आत्मसमर्पण गरेर आइरहेकी छु। डरले थर्कमान भएर छेर्दै घुँडा टेक्दैछु। म यहाँ आउनु नै उसले त्यो अर्थ लगाएछ। यसको स्वाद नचकाई कहाँ छोड्छु। मैले बिस्तारै तर दृढ र कठोर स्वरमा भने, उहाँलाई भनिदिनु कि म त्यस कोठामा पस्दिनँ। म यस्तो ठाउँमा बस्छु जहाँ कोही पनि कहिले नपसोस्। यसो भन्दा भन्दै मैले मनमा नै निर्णय गरिसकेकी थिएँ कि मेरो कोठाभित्र रातमा पस्ने बित्तिकै उसलाई त्यहीँ हत्या गरिदिन्छु। यस विचारले गर्दा मेरो घरतिर फर्किहाल्ने इच्छा त्यस्तो विघ्न बलवती हुन पाएन र त्यहाँ बसेकोमा त्यसरी मैले आफूलाई आश्वासन दिइरहेकी थिएँ। समुद्रमान तुरुन्तै गएको थियो र फेरि फर्केर आउँदै उसले भन्यो, त्यसो भए उता कोठामा हिँड्नुहोस्। म दृढतापूर्वक उसको पछि लागेँ, तर मलाई आश्चर्य लागिरहेको थियो कि म यहीँ बस्न जान लागिरहेछु। विवाह गर्दा नगर्दै कुनै प्रकारको सम्बन्धसम्म हुँदा नहुँदै झुट र मिथ्यालाई सत्य भनेर स्वीकार गरेर के म षड्यन्त्रकारीको हातमा फस्दै गइरहेकी छैन? जुन प्रचार गरिएको हो के त्यो साँचो ठहरिन आउन्न? मैले हत्या गर्न सकिनँ भने? यो प्रश्न मेरो सामुन्ने विभीषिकाको रूपले देखा पर्यो। म फरक्क फर्केर घरतिर जान चाहन्थेँ, तर मेरी आमा दिदीहरूका खिस्क्याउने चेहरा सम्झने बित्तिकै मेरो त्यहाँ फर्कने इच्छा भित्रै मरेर गयो र म झन बेगले आफ्नो उद्देश्य पूर्तिको लागि कम्मर कस्न लागे र अन्धकार रातको प्रतीक्षामा बस्न सुरसार गरेँ। मलाई निश्चय थियो कि रत्नमान सिंह रातमा मलाई एक्लै सम्झेर कोठाभित्र पस्नेछ र म त्यस बखत कोखाको छुरीलाई झिकेर आक्रमण गरिहाल्नेछु। त्यो छटपटाएर मर्नेछ। मलाई एउटा ठूलो कोठा जुन सफा सुग्घर गरी सिँगारिएको थियो समुद्रमानले लगेर त्यहीँ राखिदियो। त्यहाँ ठूला ठूला खाट बिछ्यौनाहरू पनि थिए। ठाउँ ठाउँमा अलमारीहरू र तस्बिरहरू पनि जडिएका थिए। समुद्रमान फर्केर गएपछि म त्यहाँ एक्लै उभिएकी थिएँ। एक्लै रातको कार्यक्रमलाई सोचिरहेकी थिएँ। जब रत्नमान सिंह रातमा कोठामा पस्नेछ, म केही हेर्दै नहेरी छातीमा नै हान्नेछु। त्यसपछि मैले झ्याल खोलेर झटपट हेरेँ। त्यहाँबाट भाग्न मुस्किलै पर्थ्यो। 3 तल्ला माथिको कोठा थियो र बगैँचाले घेरिएको थियो। ठूलो पर्खाल र सानातिना घरहरू चारैतिर थिए र यस कोठासम्म पस्नलाई दुई तीनवटा मैले अरू कोठाहरू तरेर आएकी थिएँ। त्यहाँबाट भाग्न सजिलो हुन्थेन त्यत्तिका परिवारहरू भएको घरमा। आवेगरहित अवस्थामा जब मैले यी कुराहरू सोच्न थालेँ र भाग्ने उपाय केही पाइनँ, मेरो एक्कासी शरीरभर रौँहरू खडा हुन थाले। मैले यसरी विचार गरेर हत्या गर्ने कुरा पहिले सोचेकी नै थिइनँ। बराबर झ्यालबाट बाहिर हेर्न थालेँ।
मैले मारेपछि भागेर आफू बस्नुपर्छ भन्ने कुराको ख्यालै गरेकी थिइनँ। खालि रिसको आवेगमा मारिहाल्ने बित्तिकै कुरा टुङ्गिन्छ भन्ने ठानेकी थिएँ, या मेरो मनभित्र अचेतन अवस्थामा आफू मर्छु यस्तो ठानेकी थिएँ, या त्यो पनि थिइनँ। म आत्तिन थालेँ। सामुन्ने त्यही रत्नमान सिंहको रगतले मुछिएको लास नाचिरहन थाल्यो र म एक हत्यारिणीका रूपमा आफूलाई हेरिरहन थालेँ र सबले मलाई समाएर घिसार्दै लगिरहेको अनुभव गरेँ। मैले अकस्मात त्यस कोठाको एकान्त वातावरणमा एक्लै ती कुराहरू कमजोर हुँदै गइरहेको पाएँ र हडबडाउन थालेँ। मैले हत्या गर्ने सङ्कल्प अन्धवेगमा गरेकी रहेछु भन्ने त्यसै बेला मात्र चाल पाएँ, जो त्यति सहज र सरल थिएन। अनि म वास्तवमा नै आत्तिएँ र त्यहाँबाट भाग्ने चेष्टा गर्न लागेँ, नत्र अनावश्यक रूपले बिहे गर्दा नगर्दै एक क्षुद्र कुरा सत्य साबित हुन सक्थ्यो। एक रात त्यस घरमा बिताउने बित्तिकै सारा ठाउँमा एकैचोटि प्रचार भएर मिथ्या भए पनि म उसकी स्वास्नी भएकी कुरा साँचो ठहरिन जान्थ्यो र म जीवनभरलाई ठगिन्थेँ, हार्थेँ र त्यस्तो एक बेइमान धूर्त षड्यन्त्रकारीको पन्जामा परेर गोता खान्थेँ। मेरा आमाहरूको अनुहार जितमा मलाई खिस्याएर हाँसिरहेको हुन्थ्यो। मेरो सानो दिदी अट्टा हाँसले घर थर्काएर गुन्जायमान गरिरहेकी हुन्थिन्। मैले उनीहरूको हाँसो त्यस एकान्तमा पनि सुने। म हारिरहेकी थिएँ, उनीहरू जितिरहेका थिए। उनीहरूको खुसियाली थियो मेरो बर्बादी। मैले कान थुने, त्यहाँ बसिरहने कल्पना गर्न सकिनँ। स्वात्त निस्केर कतै भए पनि जाने अठोट गरेँ र कोठाको ढोका खोल्न प्रयत्न गरेँ। जति गरे पनि ढोका खुलेन। झ्यालबाट हाम फाल्ने सोचेँ, तर यति अग्लो थियो कि मेरो आँट आएन। ढोकालाई गएर घचघच्याएँ, कराएँ, तर कसैले खोल्न आएनन्। भित्ताको बडेमाको तस्बिरहरू जो पुराना जमानाका बुढाबुढीहरूका थिए, मलाई गिज्याएर हेरिरहेका थिए। निस्सन्देह म फेरि भागेर जाउँला भन्ठानेर मलाई थुनेर राखेका होलान् भन्ने मलाई लाग्यो, जुन कुरा मलाई घरमा फकाउन आउने आइमाईहरूले बराबर भनेका थिए। म झन् बडबडाउन थालेँ, किनकि त्यस एक रातले मेरो सम्पूर्ण जीवनको रूप अर्कै हुन सक्थ्यो, नक्सै बदलिन सक्थ्यो। त्यस्तो एक मरन्च्यासे लोग्ने मानिसको स्वास्नी भनी भनाइनु समेत एक लाज र शरमको कुरा हुन सक्थ्यो। मेरो आफ्नो नासमझी र बेवकुफीप्रति मलाई अत्यन्त पश्चाताप भइरहेको थियो र यसरी कोठामा बन्दी गरेर थुनेकोमा झन् उत्तेजित भइरहेकी थिएँ। मैले जोड जोडले ढोका घचघच्याएँ, लात्तीले हाने, मुड्कीले ठोकेँ, तर ढोका खुल्दै खुलेन। म मार्न गएकी थिएँ, आफै बन्दी भएकी थिएँ। माझीको जालमा माछा परे झैँ तडफडाइरहेकी थिएँ। रत्नमान सिंह हाँसिरहेको होला। मैले उसको विकृत अनुहारमा खिज्याएर हाँसेको हाँसो देख्न थालेँ र मलाई झन् त्यसप्रति घोर घृणा उठ्यो। मैले त्यस बखत कोठामा उसलाई पाएकी भए त्यसको अनुहारलाई चिथोरेर भूत ल्याएर मुखमा थुकिदिन्थेँ र छुरीले प्रहार गरेर मार्थेँ र आफू पनि त्यही छुरी रोपेर मर्थेँ। तर म बन्दी थिएँ। म कोठामा रिङ्न थालेँ। झ्यालबाट निष्पट्ट अन्धकार छायो। बगैँचाका रुखहरू सुनसान पालेझैँ उभिरहेका थिए। चौर इनार जत्तिकै गहिरो थियो। त्यसरी एक रातले जो मिथ्या कुरा थियो त्यो सत्य झैँ साबित भयो। मैले नै उसँग बिहे नगरेको सत्य कुरालाई असत्य साबित गरिदिएँ। मैले आफ्नो हक र अधिकारलाई आवेगमा हत्या गरिदिएँ र जुन सत्य म स्वयं थिएँ मिथ्या भएँ। म अनुराधा मात्र रहिनँ, श्रीमती अनुराधा हुन पुगेँ। सारा मिथ्या प्रचारहरू सत्य कथा हुन पुगे। मैले आफूलाई मारिदिएँ। मेरो अस्तित्व मिथ्यामय हुन गयो। यस्तो अवस्थामा रहन गएपछि म षड्यन्त्रकारीहरूलाई कसरी दया गर्न सक्थेँ, कसरी विश्वास गर्न सक्थेँ, कसरी माया गर्न सक्थेँ? तिनीहरूलाई घृणा गर्नु बाहेक, तिनीहरूलाई धोका दिनु बाहेक म के गर्न सक्थेँ? त्यस रात रत्नमान सिंह कोठाभित्र पसेको भए या म मारि नै हाल्थेँ र जेलमा गएर जीवनभर सडिरहेको हुन्थेँ, या मैले त्यसलाई थुकेर भाग्ने सम्भव मौका पाउँथेँ। तर यो दुवै हुन सकेन। मैले रातभर छटपटीमा नै गुजारेँ। बिहानी पख झ्यालमुनि त्यसै बसेर निदाएकी रहेछु। घाम झलमल्ल लागेको रहेछ र कोठाको ढोका अर्कै पनि खुल्ला रहेछ। म चकित भएँ। मैले हिजो जुन पसेको ढोका हो त्यसैमा राति खोल्ने चेष्टा गरेकी थिएँ। अर्को ढोका पनि हुन सक्छ भन्ने यादै गरेकी थिइनँ। खुलेको ढोका बाहिर हेरेँ।
भर्याङ बाहिर थियो। हिजो पसेको ढोका कोठाहरूबाट तरेर यस कोठासम्म आउनुपर्ने थियो, त्यो बन्द थियो। म जिल्लिरहेँ। मैले एक रात त्यस घरमा बिताइसकेकी थिएँ। अब फगत एउटै बाटो थियो, सके रत्नमान सिंहलाई हत्या गर्नु, नसके आफू आत्महत्या गरेर मर्नु। तर बदला नलिई यस असत्य मिथ्या आफ्नो अस्तित्वलाई बदल्ने उपाय नै थिएन। म सोचेर विचार गरेर धूर्ततापूर्वक कसैको हत्या गर्न सक्दिनँ भन्ने ममा दुर्बलता पसिसकेको थियो। तर आवेगमा आए भने हत्या गर्न सक्छु भन्ने मलाई लागिरहेको थियो। त्यसकै अवलम्बनमा मैले आफ्नो मुक्ति देखेँ। तर यो पनि ज्यादै दुष्कर थियो भन्ने कुराले मलाई लखेटिरहेको थियो। मनमा चयन थिएन। तर मैले भुल गरिसकेकी थिएँ। जे होइन त्यो भइसकेकी थिएँ। एक रातले मलाई उलटपुलट गराइदिइसकेको थियो। त्यस घृणित मनुष्यको धर्मपत्नीको नामले म परिचित हुन थालेकी थिएँ, जुन मलाई असह्य थियो, जसलाई म सपनामा समेत लोग्ने भनेर कल्पना गर्न सक्दिनथेँ। त्यही व्यक्ति मेरो लोग्नेको स्थान ग्रहण गर्न तम्सिरहेको थियो। उसको अनुहारको छायासम्म पर्ने बित्तिकै मेरो मनको अतल गहिराईबाट तिरस्कार र घृणाको लहर छुट्थ्यो र बान्ता आउला जस्तो अनुभव गर्थेँ। यही व्यक्ति छल र कपटद्वारा मेरो लोग्ने भई टपोलेको थियो। उसलाई पटक्क सरम थिएन, लज्जा थिएन। कस्तो क्षुद्र व्यक्तित्वहीन मनुष्य। मलाई यसको कारणले पनि बडो घिन लाग्थ्यो। बलवान, आत्माभिमानी, सच्चा पुरुषको सामुन्ने भए, त्यो मेरै शत्रु भए पनि सायद म इज्जत गर्दथेँ होला। हृदयले श्रद्धा वा सम्मान गर्थे होला, आत्मसमर्पण गर्न नसके पनि। तर अफसोस, यस व्यक्तिमा लुब्धता र धूर्तता सिवाय अरू केही थिएन। मैले सम्मान गर्न त परै जाओस्, आभ्यन्तरबाट अपहेलना र तुच्छ गर्न थालेँ र जसलाई उपेक्षाबाट मैले केही गर्न सकिनँ। त्यस रातको भोलिपल्ट बिहानैदेखि मेरो निम्ति त्यस घरमा राम्रो प्रबन्ध गरिएको रहेछ। म त्यसरी त्यहाँ पसुला भन्ने विश्वास कसैले पनि गरेको रहेनछन्। सबजना ताजुब थिए। आइमाईहरू जो त्यस घरमा थिए उनीहरूले मलाई सम्मान देखाउन आए। म त्यहाँकी मालिकनी थिएँ। रत्नमानकी आमा थिइन्। परका काकीहरू र उनका छोराछोरीहरूले त्यस घर भरिएको रहेछ। साना साना बच्चा र ठिटाठिटीहरू उनीहरूकै सन्तान रहेछन्। सायद डाइरेक्टर रत्नमान सिंहले नै मेरो निमित्त राम्ररी व्यवस्था मिलाइदिन अराएको थियो कि वा उनीहरूले स्वयं मसँग घनिष्ठता र मैत्री सम्बन्ध स्थापित गर्न त्यस्तो खातिरदारी देखाएका थिए। म राम्ररी भन्न सक्दिनँ। मलाई कुनै तकलिफ नहोस् भन्नका खातिर जेसुकै पनि गरिरहेका थिए। तर मलाई लाग्छ षड्यन्त्र रच्न सक्ने कुनै पनि व्यक्तिले आफ्नो हातमा परिसकेको चरालाई लोतपोत गरी फकाई फुलाई आफ्नो हातबाट उम्कन नदिने हर चेष्टा गर्दछ। यो उसको नवीन चाल थियो। मेरो आमाहरूले मेरो घरका सबै बाकस, लुगा, सामान र नयाँ गहना अरू विभिन्न प्रकारका साडी तथा लुगाहरू राख्न पठाएछन्, जो मलाई होसै थिएन। कोठामा ल्याएर राखेपछि देखेँ आफ्नै सुटकेस, आफ्नै बाकस, आफ्नै सबै कुरा। त्यसमध्ये मैले लखनऊमा भर्खर किनेको छालाको बाकस थियो, जसमा लखनऊबाट आमा सिकिस्त भनी तार पाउँदा झटपट लुगा र केही किताबहरू राखी फर्केकी थिएँ। केही दिन अगाडि मात्र। लुगा उस्तै थियो त्यसमा, किताबहरू पनि उस्तै। तर म लखनऊ फर्कन पाइनँ। त्यसपछि ममा के के गुज्रिसक्यो, म अहिले कहाँ बसिरहेछु, के भइसके म। मैले लुगाहरू झिकेर हेरेँ। त्यसबाट भारतीय रुपैयाँ र रेचिकीहरू खसे। मैले टाङ्गावालासँग फर्काएर लिएको रेचिकी। मैले लखनऊ सम्झेँ, नेपाली विद्यार्थीहरूसँग गएको पिकनिक सम्झेँ। मेरो जिन्दगी कतातिर गुडिसक्यो, कुन दिशातिर, के हुन जान लागिरहेछ? एक हत्यारिणी वा बर्बाद नारी। मैले त्यस सुटकेसलाई केही बेर सुमसुम्याएँ। लखनऊको मेरो त्यो स्मृति थियो। म रुन मात्र सकिनँ। त्यसै ताका डाइरेक्टर रत्नमान सिंह आफ्नो घरमा मलाई देखाउन सुनाउनका निम्ति नै प्रभुत्व स्थापना गरिरहे झैँ आफ्नो शक्ति प्रदर्शन गरिरहेको थियो। बिहान दिउँसो उसको ठुलो स्वर कहिले बगैँचामा कहिले भर्याङमा सुनिन्थ्यो र जसलाई पनि केही न केही आज्ञा दिइरहेको हुन्थ्यो, अराइरहेको हुन्थ्यो। उसले मालीलाई बगैँचा सिँगार्न लगाएको थियो र कर्मीलाई राम्रा राम्रा डिजाइनका फर्निचरहरू ठाउँ ठाउँमा जोड्न लगाएको थियो। ऊ यसरी गृहस्थी कर्म पुरा गरे झैँ व्यस्त थियो। मेरो नजिकै देखा पर्न सकेको थिएन। तर तैपनि मैले सुनिने गरी आफ्ना काकीहरूलाई खुवाए कि खुवाएनन्, लुगा कपडाहरू, टप, घडी, नेकलेस दिए कि दिएनन् भनेर कराइरहेको हुन्थ्यो। उनीहरूले सब कुरा दिन ल्याएका थिए, तर मैले त्यसमा कुनै महत्त्व नराखेर वास्तै नगरेकाले दराजमा राखेर गएका थिए। यसरी रत्नमान सिंह मेरो मन जित्न, फकाउन, फुल्याउन कोसिस गरिरहेको थियो। षड्यन्त्रकारीहरू आफू सामुन्ने देखा नपरी भित्रैभित्रबाट गोप्य रूपले गोटी चालिरहेका हुन्छन् र त्यसैलाई बलियो आधार पनि सम्झन्छन्। म लाटी थिइनँ, तर अफसोस, म लाटी नभए पनि बेवकुफीले उसको जालमा कसिँदै गइरहेकी थिएँ। म जाल फालेर मुक्त हुन चाहन्थेँ र आफ्नो नक्कली स्वरूपलाई बदलेर सक्कली अनुराधा हुन चाहन्थेँ, जसलाई कुनै किसिमको मानसिक दुःख नहोस्, पीडा नहोस्, जसमा विकृति नहोस्, कसैलाई मार्ने, हत्या गर्ने छटपटी नहोस्, जो मनुष्यबाट पतित भएर राक्षसनी भइरहेकी नहोस्। त्यस्तो मेरो कामना, इच्छा, कोमल भावना सबको मैले आफैले मुहान थुनिसकेकी थिएँ। त्यसको प्रेत भएर म बाँचिरहेकी थिएँ। म कसरी सन्तुष्ट हुन सक्थेँ, कसरी विकृत नभई जिउन सक्थेँ? चुपचापसँग एकान्तमा बसिरहँदा जब रत्नमान सिंहको एक्कासी स्वर सुन्थे, झ्यालबाट हेरिरहँदा जब उसको शरीरलाई बगैँचामा घुमिरहेको देख्थेँ, जब अलि परबाट मुग्ध भएर उसले मेरो अङ्ग प्रत्यङ्गलाई खाउला जस्तो आँखाले हेरिरहेको हुन्थ्यो, मेरो मानसिक दशा नै बेग्लै भएर आउँथ्यो। मलाई आफ्नो दुर्दशाको ख्याल हुन्थ्यो। म आफ्नो यस्तो कृत्रिम अवस्थालाई तुरुन्तै निराकरण गर्न चाहन्थेँ र उफ्रेर आफ्नो पुराना स्थितिमा पुग्न मन लाग्थ्यो, तर त्यो कहाँ सम्भव थियो र? केही दिनपछि म कजिसकेँ, नियन्त्रणमा आइसकेँ भन्ठानेर होला मेरो कोठाको यताउति घुमेर रत्नमान सिंह साँझपख मेरो कोठाभित्र पस्यो। म पुरानो पत्रिका पढिरहेकी थिएँ। पहिले मैले चालै नपाएकी जस्तो गरेँ। आँखाले पत्रिका पढ्नमा तल्लीन झैँ भइरहेँ, तर मेरो मनमा उद्वेग उठिसकेको थियो। कोखामा राखेको छुरीले आफूलाई घोचे झैँ अनुभव गरिरहेकी थिएँ। यही मौका थियो नजिक समाउन आउने बित्तिकै उसलाई छुरी झिकेर प्रहार गर्ने। मेरो मन हडबडाइरहेको थियो। पत्रिका उठाएर पढिरहेको हात कामिरहेको थियो। म केही गर्न नसक्ने भए झैँ अतासिरहेकी थिएँ। जुरुक्क उठेर हान्न चाहन्थेँ, तर उठ्ने सामर्थ्य नभए झैँ बसेको बसै थिएँ। म आफ्नो मनको कमजोरीलाई मिल्काउन चाहन्थेँ, तर कमजोरीहरू ममा नउम्कने गरी टाँसिसकेका थिए। आफूलाई काबुमा राख्न चाहन्थेँ, तर मुटु ढुक ढुक हानेको आफैले सुन्दै थिएँ। म आफैसँग निराश भइरहेकी थिएँ। उसले के के बोलिरहेको थियो मैले राम्ररी सुनिनँ। दूरबाट आवाज आइरहेझैँ मेरो कानमा परिरहेको थियो। यो कोठा मन पर्यो? गहनाहरू पठाइदिया कस्तो लाग्यो? मन नपरे अर्को पठाइदिउँला। चाहिएको भन्ने गर, जे चाहिन्छ तिमीले फिक्री मान्नु पर्दैन। ऊ झ्यालतिर गइरहेको थियो र झ्यालको खापा खोलेको थियो। म एक्कासी बिउजे झैँ भएँ। ऊ मेरो नजिकै आइपुगे झैँ मलाई लाग्यो। म एकदम सतर्क भएँ। कोखाको छुरीलाई तुरुन्तै समाउन पुगेँ। मैले आँखा उठाएर हेरेँ। परैबाट झ्यालमा उभिएर मतिर वासनायुक्त नेत्रले हेरिरहेको रहेछ। त्यो अनुहार देख्ने बित्तिकै मेरो गुम्सिएको घृणा एकदम फुटेर निस्क्यो। उसको अनुहारको हाँसो यस्तो थियो कि मलाई उत्तेजित गरिदिइहाल्यो। मैले घिनाउँदा घिनाउँदै, मैले अस्वीकार गर्दा गर्दै जाल झेलमा फसाएर मेरो शरीरलाई भोग गर्ने लोभले यो लोग्ने मानिस पसिरहेछ र मेरो प्रेमी बन्ने इच्छा गरिरहेछ। यो विचार उत्पन्न हुने बित्तिकै मैले कठोरतापूर्वक भने, मैले अस्ति नै समुद्रमानलाई भनी पठाएकी थिएँ, याद नभए अझ सुन्नुहोस्, मलाई मेरो कोठामा तपाईँ पस्नुभएको मन पर्दैन। म यहाँ बस्न आएकी छु। तपाईँको र मेरो यत्तिकै सम्बन्ध रहन्छ। तपाईँ मान्नुहुन्न भने म आजै हिँडिदिन्छु, बुझ्नुभयो? म साँच्चीकै जुरुक्क उठेँ। उसको अनुहार सोहोरिएर एकैचोटि बत्ती निभे झैँ कालो निलो भयो। केही लामो कुरा भन्न चाहन्थ्यो। होइन, म त्यसै तिमीलाई कस्तो छ भनेर पो। यति हडबडाएर बोलेर ऊ निस्किहाल्यो। त्यसैले अवश्य मेरो कुराले चोट पायो। मलाई पहिलोचोटि केही तृप्ति मिल्यो, तर अफसोस मैले आवेगमा पनि उसको हत्या गर्न सकिनँ। म आफ्नो कमजोरी र कायरता देखेर आफै निराश भएँ। म उसलाई मार्न सक्दिनँ। म हत्यारिणी ज्यानमारा बन्न सक्दिनँ। म दुर्बल छु। यस्तो यो चैतन्यले गर्दा म झन उदास र उत्साहहीन भएँ।
म उसलाई हत्या गर्न सक्दिनँ। यो कुरा यसरी मेरो दिमागमा घुस्यो जसले गर्दा म झन उत्तेजित भएँ। म जे गरेर भए पनि बदला चाहन्थेँ। मेरो स्वतत्वलाई ध्वंस गरिदिने, मलाई यस्तो मिथ्या जीवनयापन गर्न बाध्य गर्ने षड्यन्त्र र धोकाद्वारा जे म होइन त्यही हुन विवश गर्नेहरूलाई म कसरी त्यसै छाड्न सक्थेँ? मलाई यिनीहरूले जसरी यातना र कष्ट दिए त्यस्तै दिन म कुरिरहेकी थिएँ। तर अफसोस, हत्या गर्ने उद्देश्यले त्यहाँ पस्दा पनि गर्न सकिनँ। यस चोटले झन म रन्थनिएँ। आफ्नै बेवकुफी र भुलले म यस जालमा परेकी हुँ भन्ने चेतले गर्दा झन मलाई यसले बढी तडफडाहट पैदा गरिदियो। केही गरेर भए पनि बदला लिन सुरिएँ। बदला नलिई म किन त्यसै छाड्थेँ? बदला त लिएँ, तर अफसोस। उनी केही बेर चुप लागिरहिन्।